अनि क्लासमा अगाडि त्यो टिचरले आइज भन भन्यो भने नि एकदम खुट्टा काम्थ्यो होइन। अनि त्यो एकदमै डर लाग्ने कि क्लासको अगाडि बोल्दा, अरू बेलामा चाहिँ बोल्न सक्थ्यो, क्लासको अगाडि बोल्न सक्दैन थियो। चिया र आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्नेवाला थियो। मिम पेजले के राख्यो भने चिया पसलमा चिया नपाए के पिज्जा पाइन्छ त भनेर कस्तो लो आइक्यू भनेर राख्थ्यो। सबैले ल कि ल भनेर अनि सबैले चिया पाइन्छ चिया पाइन्छ भनेर कमेन्ट मात्रै चिया पाइन्छ गर्ने कि त्यस्तो भाइरल भयो कि आन्टी यहाँ चस्मा पाइन्छ, चस्मा पसलको अङ्कललाई मैले सोधेँ भनेर अझ इभन होइन चस्मा पसलमा पनि टाँसिरहेको छ होइन। जब म स्टेजमा जान्छु त्यस पछाडि मलाई चाहिँ कुनै त्यो कस्मिक इनर्जी भनौँ अथवा सृष्टिकर्ता भनौँ, त्यो सृष्टिकर्ताले चाहिँ एनर्जी दिइरहेको, म चाहिँ इन्स्ट्रुमेन्ट मात्र हो जस्तो फिल हुन्छ क्या। राम्रो नराम्रो नछुटाउने स्टेट गुणातीत भन्छ क्या त्यसलाई, गुणभन्दा माथि त्यस्तो भइसकेको थियो मेरो त्यो स्पिरिचुअल प्र्याक्टिस गरेर। मलाई चाहिँ त्यो एस्टेसीमा बाँचिरहेको जस्तो लाग्ने कि कसैले केही भने पनि फरक नपर्ने, कसैको पनि नराम्रो नचिताउने, कसैसँग कम्पिटिसन पनि छैन, आनन्द कि म एकदमै आनन्दको स्टेटमा थिएँ। गीतमा जब त्यो रोल भयो त्यस पछाडि यस्तो फिल गरेर चाहिँ यस्तो रोइएछ होइन, यस्तो रोइएछ, कटै भन्नु भएन कि रोको रोयो रोको रोयो गरेको।
Okay, so back with another podcast, second time हामी यसपालि चाहिँ यहाँ आउने कसरी प्लान भयो? किनभने त्यस्तो हल्ला खासै थिएन जस्तो लाग्यो मलाई। एटलिस्ट यहाँ पुग्न लाग्नु भएकोलाई पुगिसकेपछि मैले बल्ल थाहा भयो तपाईँ यहाँ हुनुहुन्छ भनेर।
यसपालि चाहिँ म एकदम लोकीमा बस्न चाहन्थेँ कि, किनभने लास्ट दुईचोटि जब म विदेश गएपछि पहिलोचोटि नेपाल आएँ 7 वर्ष पछाडि, त्यो बेलामा चाहिँ मैले मी टाइम नै पाएको थिइनँ। 2 महिना बसेँ, 2 महिनामा म हार्डली एक दिन 2 दिन घर बस्न पाएँ होला, त्यो पनि केही न केहीमा अल्झिनै रहेको थिएँ। त्यसपछि सेकेन्ड टाइम 3 वर्षपछि आएँ, अब हाम्रो भेट भयो अस्ति। त्यो बेलामा चाहिँ 6वटा इभेन्ट थियो 6 ठाउँमा, त्यो अब इभेन्ट पो 6वटा होइन, त्यसको अब त्यो ट्राभल गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो एकदमै, त्यसको प्रमोसनहरूमा पनि थोरै हिँडिरहेको भएर त्यसमा पनि मी टाइम पाइनँ क्या मैले, अझ एक्सटेन्ड गरेँ त्यो स्टे पनि। अनि अहिले चाहिँ काठमाडौँ युथ कन्क्लेभ भनेर केवाइसी एउटा प्रोग्राम थियो जहाँ चाहिँ युवाहरूको प्रतिनिधित्व गर्दै अब आफ्नो क्षेत्रमा आफूले भोगेका उतार चढावहरू भन्ने एउटा इभेन्ट थियो यो प्रज्ञाभवनमा। त्यसको लागि चाहिँ केवाइसी टिमले मलाई इन्भाइट गर्नुभएको थियो बार्सिलोनाबाट, अनि त्यसैको लागि आएको थिएँ खास विशेष त। अनि फ्यामिली टाइम पनि हुन्छ, म 10-15 दिन बस्छु। त्यस पछाडि मेरो अर्को टुर छ न्युजिल्यान्डको 3 ठाउँमा सो छ, त्यहाँबाट फेरि अस्ट्रेलियामा छ 10-12 ठाउँमा। त्यस पछाडि चाहिँ फेरि बार्सिलोना जान्छु भनेको थिएँ, तर आजको दिन अब 21 तारिक ल्यान्ड भएको थिएँ राति, 22, 23, 24, 25, 26, 27, 28, 29, अहिले हामी रातिको 10 बज्न लाग्यो, अहिले पनि बल्ल पडकास्ट सुरु हुँदैछ होइन। 9 दिन भयो एकदम छैन।
मी टाइम पाएको छैन। कतिको इम्पोर्टेन्ट छ मी टाइम तपाईँको लागि?
चाहिन्छ किनभने त्यो मेरो थट प्रोसेस अझ परिष्कृत पार्नको लागि चाहिँ होइन, आफूले आफूलाई टाइम चाहिँ दिनुपर्छ, मैले चाहिँ दिन पाएको छैन। अनि नयाँ क्रिएटिभ कुराहरू जुन सोचेर लेखिन्छ नि त्यो गर्नै पाएको छैन, म स्टोरेजबाटै निकालिरहेको छु, स्टोरेजमा नयाँ कुरा भर्नै पाएको छैन कि।
नो, इम्पोर्टेन्ट एकदम। यो पनि मेरो लागि पनि त्यो आजको एकदमै क्याजुअल राखौँ लास्ट टाइम भन्दा चाहिँ होइन। हामीहरू
त्यही त
मलाई पनि यो मी टाइम भनेको कस्तो इम्पोर्टेन्ट छ। मी टाइम भनेको फेरि यसरी यो मात्र होइन कि लाइक मलाई आफूसँग रेस्ट मात्र होइन कि त्यो भनेको त आफ्नो माइन्डमा कस्तो हुने रहेछ, सबकन्सियसली हामीले एभ्रिथिङ हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, त्यो सबकन्सियसमा स्टोर हुने रहेछ कि, जहाँबाट चाहिँ त्यसमा रिफ्लेक्ट गरेन भने पर्मानेन्ट मेमोरीमा जाँदैन कि। अनि एट टाइम्समा रिफ्लेक्ट गर्न सोच्न चाहिँ इम्पोर्टेन्ट रहेछ। अर्को के पनि हुने रहेछ भनेपछि हामीले जेसुकै इन्फर्मेसन लिन्छौँ त्यो बिट्स एन्ड पिसेसमा हुने रहेछ कि जब हामी सोच्छौँ त्यो रिफ्लेक्ट गर्ने टाइम पाएपछि अनि बल्ल कनेक्ट हुने रहेछ कि, एउटा नेटवर्क फर्म भए जस्तो मलाई फिल हुन्छ कि, थट्स कम्प्लिट भए जस्तो फिल हुन्छ कि। नत्र यत्रो अब मैले पडकास्ट गरिरहेको छु या बुक पढेर आउँछु, एउटा जमाना थियो म एकदम धेरै बुक पढ्थेँ कि, अनि बुक पढ्यो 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 त्यत्रो बुकहरू पढ्यो, रिट्रिभ गर्ने बेलामा आउँदैन आउने, किनभने रिफ्लेक्ट गरेन नि त मैले, जम्मा मात्र गर्न खोजेँ कि। सो त्यो I can relate to you when you say कि त्यो आफूसँग टाइम चाहिने भनेको त्यो रेस्ट मात्र होइन कि आफ्नो थट्सलाई कन्सोलिडेट गर्ने एउटा टाइम हो, अनि त्यसले it create something, त्यतिखेर म्याजिक हुन्छ जस्तो लाग्छ।
होइन हो। जस्तै हामीले कन्टेन्ट कन्ज्युम्सन हेरौँ न, अब मोबाइल लिएर बस्यो भने होइन, रिल हेर्न थाल्यो भने छिनमै अब त्यो इमोसन कस्तो हुन्छ भने हामीले क्राइम सिन हेऱ्यो भने एकछिन त्यो मुटु चिसो हुन्छ होइन, अनि त्यो घटनाबाट चाहिँ हामीले एकदम दिमाग लगेर हुन्छ कि आफ्टर म्याथहरू पनि सोच्न थालिसकेको हुन्छ नि।
अनि अलिकति स्क्रोल गरे पछाडि अब कोही नाचिरहेको देख्छ होइन, फेरि स्क्रोल गर्छ, अब कुनै विसङ्गतिको बारेमा कसैले गाली गरिरहेको देख्छौँ, अलिकति स्क्रोल गऱ्यो होइन, त्यसपछि हँसाउने आइरहन्छ। अब माइन्डले यति धेरै कन्ज्युम गरिसक्यो, तर त्यो कुरालाई चाहिँ हामीले प्र्याक्टिसमा उतार्दैन नि। जब त्यो कुरालाई चाहिँ प्र्याक्टिसमा नउतारिसकेपछि त्यो चाहिँ हाम्रो त्यो उनै बन्दैन क्या, हाम्रो त्यो एक्सनमै जाँदैन क्या।
ट्रु।
जस्तै साधना भनेको त्यही भएर रहेछ क्या। अब हामीले गीत सुनिरहेको हुन्छ अनि गुनगुनाएर हुन्छ, तर मिन टाइममा जब सिङ्गरै बन्छु भनेपछि त्यो सुनेर गुनगुनाएर मात्र हुन्छ, प्र्याक्टिस गरिराख्नुपर्छ नि। अनि बल्ल उसको गायकीमा त्यो मिठास, त्यो खनक होइन, त्यो निखार त आउँछ। त्यस्तै अब हामी जुन क्षेत्रमा छौँ लगभग लगभग धेरै कुराहरू हामी सिमिलर सेम सेयर गर्छौँ। त्यो बेलामा त्यो क्षेत्रमा भए पछाडि चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ स्टोरेज मात्रै गर्ने होइन, इन्फर्मेसनलाई ट्रान्सफर्मेसन पनि गर्नुपर्दो रहेछ कि। त्यसको लागि चाहिँ त्यो प्रोसेस गर्ने टाइम चाहिँ चाहिँदो रहेछ कि। त्यो प्रोसेस गर्ने टाइम हामीले दिइरहेको छैन।
हो,
कन्टेन्ट मात्रै त्यो तपाईँले भनेको जस्तै सबकन्सियस माइन्डमा छ, तर कन्सियस माइन्डमै लिएर आउनलाई चाहिँ कम्तीमा पनि त्यसको बारेमा एकचोटि फेरि रिकल गर्नुपर्छ कि।
ट्रु ट्रु।
सानोमा हामीले सुन्थ्यो नि है, 9 दिन नपढे नौलो, 20 दिन नपढे बिर्सियो भन्थ्यो नि त स्कुलमा होइन। त्यस्तै हुँदो रहेछ। अब त्यो पढेको कुरा पनि हामीले त्यो एकचोटि रिभाइज नगरिकन, revise is I think is a good word त्यसको लागि, रिभाइज गरेन भने चाहिँ त्यो चाहिँ fade out हुँदै जाँदो रहेछ कि।
हो हो
मलाई चाहिँ त्यस्तै भइरहेछ। अब एकदमै धेरै ब्याक टु ब्याक इभेन्ट पनि भइरहेछ, अनि प्रिपेयर गर्ने टाइम पनि पाइरहेको छैन। अब मलाई पनि लाग्छ भित्रबाट समथिङ अझै अझै सशक्त, अझै क्रिएटिभ दिउँ भनेर। अनि त्यसको लागि चाहिँ कहिलेकाहीँ अब एक्लै बस्दाखेरि होइन कति कुराहरू आउँछ नि त, अनि त्यो कुरालाई चाहिँ मूर्त रूप दिन पाइरहेको छैन कि। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ठ्याक्क ड्युरिङ the event अथवा रसमा पनि केही कुरा भेट्यो भने स्ट्राइक भइहाल्छ, अनि ऊ यो चाहिँ यसको वेट यति छ होइन, यसलाई यति ग्राभिटी चाहिँ यसको छ भन्ने त त्यो महसुस भइसके पछाडि दिमागमा मात्र रहन्छ क्या त्यो चाहिँ।
हो।
अनि मिन टाइम जब युज गर्ने बेला हुन्छ नि त्यो कुरा आउँदैन कि, किनभने मैले त्यसलाई राम्रोसँग काम गरिनँ नि त। सो त्यो चाहिँ अहिले एकदम ल्याक भइरहेछ सर। तर मलाई चाहिँ कन्फिडेन्स चाहिँ छ कि म यसमा चाहिँ एकदम काम गर्छु भनेर। अब मेरो नौलो अब प्रयास नै त्यही छ क्या, अलिकति स्ट्रक्चर बिल्ड गर्नलाई।
रिफ्लेक्ट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। मलाई पनि पहिला यो पडकास्टहरू गर्दाखेरि यत्रो इन्फर्मेसन आइरहेको छ, यस्तो खतरा खतरा एक्सपर्टहरू छ, तर हामीहरूको ओपिनियन हाम्रो एक्सपिरियन्सेसबाट फर्म हुने रहेछ। हामीले त्यो नलेज कन्सलिडेट गरेपछि बल्ल फर्म हुने रहेछ कि। If information लिन मात्र खोज्यो, अनि एउटा फेज मेरो के पनि थियो भनेपछि नम्बर अफ बुक्स मैले यत्रो पढेँ है, हप्तामा 3टा पढिदिन्थेँ कि बुक, लाइक 200-300 पेजेसको।
ओहो,
एक दिनमै मैले 350 पेजको बिहानदेखि बेलुकासम्म एउटै ठाउँमा बसेर पनि पढाएको छु कि। These are not like यो फिक्सनहरू होइन कि मैले फिक्सन लाइफमा एउटा मात्रै पढेँ, these are like heavy heavy academic बुकहरू के, स्कलरहरूको बायोग्राफिजहरू, this and that, त्यस्तो काइन्ड अफ नन फिक्सनहरू, अनि इन्फर्मेसनको लागि।
text book, स्कलर, इन्फर्मेसनको लागि
तर त्यो इन्फर्मेसन चाहिँ यत्रो पढेँ, कुरा गर्ने बेलामा त्यो एउटा हाम्रो पर्सपेक्टिभ अफ the world छ नि त, त्यो पनि फर्म गर्नको लागि त इन्फर्मेसनको हामीले रिफ्लेक्ट गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। फर इक्जाम्पल हामी कुरा गर्छौँ, ल जबकै कुरा गरौँ या पोलिटिक्सकै कुरा गरौँ या इकोनोमीको कुरा गरौँ, यो सबै कुरा त कनेक्टेड हो नि त। कसरी कनेक्टेड छ भने हामीले सोचे हुँदैन कि, हामीले part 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 गरेर हेर्छौँ, अनि त्यसले हाम्रो जुन पर्सेप्सन अफ the world छ जहिले इन्कम्प्लिट फिल हुन्छ, जहिले लाग्छ कि म भिक्टिम हो, जहिले लाग्छ कि म नराम्रो मान्छे हो या फलानु नराम्रो मान्छे हो। सबै त एउटा चेन हो नि त एभ्रिथिङ, त्यसो सोचिँदैन रहेछ कि।
हो। त्यही त खास। अब यो अलिकति लाइट स्टेटमेन्ट पनि होला, लाइट सुन्नेलाई होइन, गहिरिएर बुझ्ने हो भने यो खास भन्ने हो भने चाहिँ विवेकको कमीले भइरहेको कुराहरू के होइन, विवेकको कमीले गरेर त हो नि सबै कुरा होइन, यो गर्नु हुँदैन भने चेतनाको कमीले अथवा इग्नोरेन्ट हुन्छ नि मान्छे, त्यो भएर चाहिँ भइरह।
ट्रु
खास चेन नै हो यार यो त
हो,
है। अब
everything is connected, everyone is connected. यसरी हेर्ने हो भने त हामी भन्न चाहिँ लाइटली भनिदिन्छौँ होइन, सबै चिज कनेक्टेड छ, सबैजना कनेक्टेड छ। तर यसो सोच्यो भने हाम्रो सानो सानो action, like for example employment किन छैन या मैले किन जब पाइरहेको छैनको आन्सर सम रिडिकुलस कुरामा भइरहेको हुन्छ कि।
अनि यस्तो एकदमै बुझ्दै जान्छ नि मान्छे। एउटा शब्द छ नेपाली, विरक्त भन्ने शब्द छ क्या। अनि त्यो विरक्त शब्दलाई चाहिँ मान्छेले कसरी बोलीचालीमा प्रयोग गरिरहेछ भने केही कुरादेखि चाहिँ झ्याउ लाग्यो भने चाहिँ विरक्त लाग्यो भन्छ क्या। विरक्त मुक्तताको स्तर वा भनौँ न वैराग्यको स्तर भनौँ है, त्यो भनेको चाहिँ सबै कुरा बुझिसक्यो उसले, सबै कुरा बुझिसकेको ऊ चाहिँ एकदमै विवेकी भइसक्यो। त्यस पछाडि चाहिँ यार यसमा केही पनि रहेनछ, यो मिथ्या हो, सबै कुरा बुझेर वैराग्यमा जान्छ नि। त्यो स्टेट चाहिँ ऊ निश्चलपन उसले चाहिँ खोज्दै जान्छ अरे कि। भनेको अब आफूलाई चाहिँ छलकपट रहित होइन, आफूलाई दोषरहित, दोष भनेको चाहिँ अरूले लाउने दोष होइन कि दुर्गुण रहित भनौँ न, काम भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छ होइन, यो कुराहरूबाट होइन माथि उठेर यसले चाहिँ आफूलाई कन्ट्रोल गर्न नदिने, आफूले चाहिँ यसलाई कन्ट्रोल गर्ने तिर जान्छ अरे क्या वैराग्य भएपछि। त्यो तपाईँले भने जस्तै सबै कुराहरू चाहिँ चेन नै रहेछ बुझ्दै जाँदाखेरि। अनि तपाईँले अरूलाई दोष दिने, आफूलाई दोष दिने गर्दैन मान्छेले बुझेपछि होइन। त्यही हो, वैराग्यको स्टेटमा पुगेपछि मान्छेले चाहिँ अरूलाई दोष दिँदैन अनि आफूलाई पनि दोष दिँदैन कि यो जे हुनु छ यो यस्तै हो, यो हुनैपर्छ, भइरहन्छ, आफू खुसी हुने हो भन्ने चाहिँ एउटा स्टेटमा जाँदो रहेछ। यो स्पिरिचुअलिटीको एउटा फर्म हो, एउटा हायर लेभल अफ फर्म हो यो।
तपाईँ अब let's talk about event, अनि म फेरि यहाँ कुरा आउँछु।
त्यो हजुर,
लास्ट टाइम म तपाईँको इभेन्टमा आएको थिएँ and crazy insane level of क्राउडदेखि लिएर क्राउडको रेस्पोन्सदेखि लिएर एन्ड अचम्मको कुरा, अब अचम्मको त के भन्ने, अब of course I knew it already, तपाईँले जुन हिसाबले क्राउड ह्यान्डल गर्नु, that's amazing,
thank you thank you thank you.
that's something म चाहिँ एकदमै मैले एडमायर गरेँ त्यो देखेको म सक्दिनँ। एन्ड जुन तपाईँको क्राउडप्रतिको not just मैले यो भन्न आएको छु र यो भन्छु मात्र होइन, क्राउड अनुसारको रेस्पोन्स, रियाक्सन र इङ्गेजमेन्ट जुन थियो तपाईँको, I mean like that was amazing. भित्रको क्राउड, बाहिरको क्राउड सबैलाई एड्रेस गर्नु भ्याउनु भएको छ, सबैलाई सबै कुराहरू रेस्पोन्ड गर्नु पनि भ्याउनु भएको छ। How does it feel? यत्रो लामो समयदेखि गरिरहनु भएको छ यो होइन, फर अ वाइल यत्रो ठाउँहरूमा गरिरहनु भएको छ। फर्स्ट टाइम केही पनि गर्दाखेरि त अब अलिकता एउटा what is going to happen, एउटा नर्भसनेस केही न केही हुन्छ नि त, एउटा न्युनेसको फिलिङ हुन्छ। यत्रोचोटि गरिसक्दाखेरि अहिले कसरी हुन्छ? पहिलो र अहिले हेर्दाखेरि के छ डिफ्रेन्सेस?
मलाई चाहिँ म बनेकै यसको लागि जस्तो फिल हुन्छ क्या। सो म जब त्यो स्टेजमा हुन्छ नि, जब म क्राउड हुन्छ नि, त्योभन्दा अगाडि के भन्छु भने होइन, अब तपाईँले मलाई एकदम ह्याप्पी फिल भयो कि जब तपाईँलाई मैले त्यहाँ देखेँ होइन, अब सो ह्याप्पी अनेस्टली जेन्युन म तपाईँलाई त्यहाँ एड्रेस पनि गरेँ होइन, अनि तपाईँले पनि त्यो माइकमा क्वेसन गर्नुभयो। अनि मलाई यो लागेन कि त्यहाँ चाहिँ सुशान्त प्रधानले क्वेसन गरिरहेछ, मलाई चाहिँ यो लाग्यो कि मेरो अडियन्सले क्वेसन गरिरहेछ कि, किनभने तपाईँ पनि एउटा त्यो part of that innocent crowd अथवा लभली क्राउड होइन, त्यो प्रियहरूको जमातको एउटा तपाईँ पनि हुनुहुन्थ्यो कि, मलाई कस्तो त्यो फिल भएर I was so happy. तर त्यो तपाईँले त्यहाँ देखिराख्दाखेरि चाहिँ म सानैदेखि एकदम धेरै क्राउडसँग नजिक भएको जस्तो लाग्छ नि त, यो मान्छेको प्र्याक्टिस धेरै छ क्राउडसँग थियो होइन। तर एकदमै उल्टो हो कि मलाई स्कुलमा अब त्यो एसेम्ब्ली भन्न लगाइन्थ्यो कि, अब एकजना एकजनालाई चाहिँ बोलाएर, अनि म त्यो स्कुलमा चाहिँ क्लास 6बाट जोइन भएको थिएँ। पहिला चाहिँ प्राइमेरी स्कुलमा पढ्थेँ घर नजिकैको, अनि त्यहाँ चाहिँ त्यति धेरै इङ्ग्लिस बोल्दैन थियो, हामी चाहिँ बोल्ने चलन थिएन भनौँ, नेपालीमै कुरा गर्थ्यौँ, त्यसो फाइन हुँदैन थियो। क्लास 6मा गए पछाडि चाहिँ इङ्ग्लिसमै बोल्नुपर्ने अनि नेपालीमा बोल्न पनि नपाइने होइन, अनि त्यहाँ एकदम सफोकेसन हुन्थ्यो कि। अनि त्यो एकदम मलाई पुरानो स्कुलको याद आउँथ्यो, मिल्ने भए म पुरानो स्कुल फर्किन्थेँ, किनभने पुरानो स्कुलमा चाहिँ 5सम्म मात्र थियो, त्यो अप्सनै थिएन कि, 6बाट चाहिँ म अर्को स्कुल नै जानुपर्ने भयो। अनि मलाई चाहिँ एउटा कम्प्लेक्सिटी के थियो भने मलाई कहिले पनि एसेम्ब्लीमा नबोलाइदियोस् जस्तो लाग्थ्यो कि। अनि त्यहाँ चाहिँ 3-4वटा सेसनहरू हुन्थ्यो क्या हाम्रो प्रेयर, त्यो मर्निङ प्रेयर्समा नै एउटा चाहिँ एउटाले स्पिच दिनु पर्थ्यो। अनि फर्स्ट मैले सुनेको स्कुलमा गएको जेरोको स्पिच दिइरहेको थिएँ, जेरोको होइन। अब मलाई चाहिँ त्यो जिरोको चाहिँ के चाहिँ हुन्छ जस्तो लाग्थ्यो सानोमा, अब कस्तो मजाले स्पिच दिनुभएको थियो कि मेरो सिनियरले। अनि त्यस पछाडि ऊ गएपछि अर्को एकजना आउनु पर्थ्यो, अनि त्यसपछि उसले चाहिँ लिड गर्थ्यो क्या प्रेयर, अनि हामी सबैले चाहिँ फलो गर्नु पर्ने। त्यो मलाई त आउँदैन थियो नयाँ, मैले मुख मात्र चलाउनु पर्थ्यो क्या, अब त चुप लाग्नु पनि भएन होइन। अब prayer for Sunday, oh God we are very happy यस्तो यस्तो भन्थ्यो कि, for giving us the opportunity to learn a new thing, यस्तो यस्तो त्यो अब थियो एउटा स्ट्रक्चर, त्यो भन्नु पर्थ्यो। अनि त्यो पनि हो कसरी भन्ने होला अन्त होइन। अनि त्यस पछाडि चाहिँ अनि अर्को थियो we shall overcome, we shall overcome भन्ने गाउनु पर्थ्यो, इन्सपायरिङ त्यो। त्यस पछाडि बल्ल चाहिँ श्रीमान गम्भीर गाउँथ्यो हामीले।
अनि त्यति त्यो 3-4 वटा चरण हुँदाखेरि कहिले सकिएला हुन्थ्यो कि। जब श्रीमान गम्भीर त मलाई पहिले पनि आउँथ्यो, अनि त्यो चाहिँ कण्ठ थियो, अरू चाहिँ केही पनि आउँदैन थियो। मलाई एकदमै डर लाग्थ्यो। अनि त्यस पछाडि चुज हुन्थ्यो क्या, भोलि कसले भन्ने भनेर। त्यो बेलामा त मुटु मलाई है, मलाई नभनिदियोस् नभनिदियोस्
I can totally relate. तल हेर्दै बस्ने।
फेरि म यति फुच्चे थिएँ कि, यति फुच्चे थिएँ होइन। अनि हाइट अनुसार हुन्थ्यो म त। अनि यस्तो हुन्थ्यो क्या, हाइट अनुसार राख्दै जान्थेँ होइन। अनि हाइट अनि केटीहरूको लाइन भयो, केटीपछि ठ्याक्क मेरो सुरु हुन्थ्यो क्या, म हुन्थेँ क्या सबभन्दा सानो। म अनि त्यस पछाडि त्यो केटाहरूमा सबभन्दा म भयो नि त, मलाई देख्छ कि यस्तो लाग्ने होइन, यस्तो डर लाग्थ्यो मलाई। तर लक्किली मलाई कहिले पनि त्यो उसमा बोलाएन क्या, स्पिच भन्नेमा पनि बोलाएन, अनि प्रेयर्स भन्नेमा पनि बोलाएन। क्लास 10सम्म चाहिँ मैले कहिले पनि भन्नै परेन। तर मलाई कण्ठस्थ त भइसकेको थियो त्यतिन्जेलसम्म चाहिँ, तर भन्न परेन। मलाई एकदमै डर लाग्थ्यो। अनि क्लासमा अगाडि त्यो टिचरले आइज भन भन्यो भने नि एकदम खुट्टा काम थियो होइन। अनि त्यो एकदमै डर लाग्ने कि क्लासको अगाडि बोल्दा। अरू बेलामा चाहिँ बोल्न सक्थ्यो, क्लासको अगाडि बोल्न सक्दैन थिएँ म त्यसरी। अनि बिचबिचमा चाहिँ कमेडी, स्ट्यान्डअप कमेडी भएको थियो स्कुलमा, त्यसमा चाहिँ फर्स्ट भएँ फेरि म। I don't know है यो के के हो, यसको चाहिँ साइन्स मलाई थाहा छैन, त्यो म अहिले आउँछु त्यसमा। सबै कुराको लजिकल एन्सर नहुनसक्छ होइन, तर मसँग घटेका घटनाहरू, एक्सपिरियन्स त्यो पछि जिन्दगीको उत्तरार्धमा चाहिँ थाहा होला। अनि इभन कन्स्टिट्युट जनआन्दोलनपछि कन्स्टिट्युट बन्दै थियो, म ब्याचलर पढ्थेँ। अनि ब्याचलरमा चाहिँ हामीलाई खै के पिरियडमा हो संविधानको बारेमा बोल्न लगायो कि। अब ब्याचलरसम्म त म अलिकति बुझ्ने नै भइसकेको थिएँ। अनि संविधानको बारेमा बोल्न, संविधान त्यो बेलामा बन्न ड्राफ्ट हुँदै थियो। अनि मलाई बोल्न लगाइयो र अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई बोल्न लगाइयो। म चाहिँ फेरि त्यहाँ पनि बोल्न, म ब्याचलरसम्म पनि राम्रोसँग बोल्नै सकेन क्या। अनि
सेम, म पनि like similar story, I can relate, please.
म चाहिँ एकदमै डराउँथेँ, मुख काम थियो होइन, हात खुट्टा कामिरहेको हुन्थ्यो, म कुनै कन्ट्रोल भइरहेको छैन खुट्टा होइन। अनि त्यो भन्न थाहा छ दिमागमा, भन्नै आउँदैन। सँगैको अर्को साथीले चाहिँ संविधानको खाका यसरी तयार हुन्छ अहिले फर्स्ट ड्राफ्ट भनेर उसले सबै भनिरहेछ, मलाई केही आइरहेको छैन, म यस्तो लद्दु छु, यस्तो निकम्मा छु जस्तो लाग्ने कि आफूलाई। तर एक्सप्रेस गर्न आउँदैन रहेछ, त्यो कम्प्लेक्सिटीले एकदम हान्दो रहेछ क्या। अब यसरी चाहिँ अब तपाईँले भन्नुभएको जस्तो मास क्राउड, अब त्यो 3-4 हजारको क्राउडलाई पनि 1 to 1 खुसी पारेरै भनौँ न, बेखुसी पनि होइन, त्यो पार्नु त अब मेरो कल्पनाभन्दा बाहिरको कुरा, मैले कहिले पनि सोचेको थिइनँ। यस्तो हो कि त्यहाँ मरुभूमिबाट चाहिँ म पानी ट्याङ्कीको बिजनेस गर्छु भने जस्तै हो क्या, मरुभूमिबाट पानी प्रड्युस गरेर, त्यस्तो थियो। अनि I don't know what happen, मेरो अधुरो प्रेम भन्ने जुन चाहिँ घटना घट्यो होइन, त्यो घटना पछाडि चाहिँ म 3-4 वर्ष बोलिनँ भनेर भनेँ नि। त्यो बेलामा चाहिँ मेरो चाहिँ एकदम थट प्रोसेसहरू स्ट्रङ भयो कि, अब्जर्भेसनहरू चाहिँ मेरो यति स्ट्रङ भयो, यति स्ट्रङ भयो होइन, मलाई चाहिँ एकदम कन्फिडेन्ट भयो क्या धेरै कुराहरूमा, के कुरा राइट हो के कुरा रङ हो। अनि म स्पिरिचुअलिटीमा अझ बढी डिप हुँदै गएँ होइन, डिप भएँ। अनि त्यसमा स्पिरिचुअलिटीबाट चाहिँ मलाई के भन्ने, स्पिरिचुअल कुराहरू, स्पिरिचुअल कथाहरू, भ्यालु बेस्ड, फ्याक्ट सहितको भ्यालु बेस्ड कुराहरू चाहिँ भन्नु एकदमै मन पर्यो। अनि I started एकदम अब चाहिँ ह्याप्पीली के, अगाडि चाहिँ मलाई भन्नुपर्छ भने भएर नभने होला, अब चाहिँ म ह्याप्पीली के मासमा, तर म साथी साथीसम्म चाहिँ कुराहरू भन्न सक्थेँ, न्यारेट गर्न सक्थेँ, डिटेलिङ गर्न सक्थेँ, तर क्राउडमा सक्दैन थिएँ। अनि 2012मा नेसनल युथ कन्फरेन्स थियो साई सङ्गठनको, 1500 युथ थियो होइन। सो त्यो टाइममा चाहिँ I don't know के भयो, अनि म गएँ स्टेजमा अनि I started narrating story. त्यो बेला चाहिँ म्यासिभ बुम भयो कि, अडियन्सहरू एकदमै मन पराउनु भयो। उहाँहरूले चाहिँ म फर्स्ट ह्यान्ड त्यो चाहिँ फिडब्याक दिनुभयो कि त्यो कस्तो कर्णप्रिय, कस्तो सुदिङ अनि कस्तो त्यो मुटुलाई छुने छ तपाईँको आवाज भनेपछि चाहिँ मलाई कन्फिडेन्ट भयो कि त्यसपछि चाहिँ। किनभने मलाई लाग्छ जे काम चाहिँ गर्दा मलाई काम गरेको महसुस हुँदैन, त्यो कामले चाहिँ एक किसिमको जादु पैदा गर्छ जस्तो लाग्यो कि। अगाडि चाहिँ मलाई त्यो एसेम्ब्लीको कुराहरू अहिले कनेक्ट गर्दाखेरि त्यो डटहरू चाहिँ गर भनेर गर्न लगाइएको थियो नि त, त्यो मलाई मनै थिएन क्या, त्यो नसकाएर रहेछु, कन्स्टिट्युसनको बारेमा मलाई बोल्नै मन थिएन, भन भन बनायो र त्यो कामहरू चाहिँ खुट्टा। अनि अब यो काम भनेको चाहिँ अहिले मलाई एकदम मनपर्ने काम हो भनेर जब फिल भयो, त्यो महसुस भइसके पछाडि चाहिँ आफै आउँछ। अब जब म स्टेजमा जान्छु त्यस पछाडि मलाई चाहिँ कुनै त्यो कस्मिक इनर्जी भनौँ अथवा सृष्टिकर्ता भनौँ, त्यो सृष्टिकर्ताले चाहिँ एनर्जी दिइरहेको, म चाहिँ इन्स्ट्रुमेन्ट मात्रै हो जस्तो फिल हुन्छ कि। अनि त्यो आफै हुन्छ, अब मैले सोचिरहेको नै हुँदैन कि। अब कति कन्टेन्ट त मेरो प्रिपेरेसन हुन्छ होइन, तर अब त्यहाँ हजुरले देख्नुभयो होइन, अब अल अफ सडन जे पनि आउन सक्छ।
हो,
अब त्यो फेरि मेकानिकल एन्सर दिन पनि मिल्दैन कि, प्रश्नोत्तर जस्तो पनि होइन। त्यहाँ त फेरि स्टोरीमै एकदम उसलाई रिलेट होस् त्यो कुरा, ओभर the top पनि नजाओस्, त्यसरी आफै आउँछ कि। कस्तो मजा लाग्छ मलाई आफैलाई पनि। It's been 63 64 event भइसक्यो संसारभरिमा अहिले। अनि जहिले जाँदा पनि फ्रेस फिल हुन्छ कि मलाई।
पहिलादेखि नै हामी लाइक सुरु सुरुको बेलादेखि अहिलेसम्म हेर्दाखेरि त्यो कम्फर्ट बढ्दै गएको जस्तो फिल हुन्छ कि लाइक डे वानदेखि नै कम्फर्टेबल हुन्थ्यो?
कम्फर्ट त बढाएछ, अनि एकदम स्टेज फियर चाहिँ ठ्याक्क 15-20 सेकेन्ड चाहिँ जहिले पनि हुन्छ क्या मलाई, अहिले पनि।
अहिले पनि?
इभन त्यस्तो अस्ति पनि केवाइसीमा पनि भइरहेको थियो। किनभने मलाई चाहिँ त्यस्तो के विश्वास भयो भने अडियन्स चाहिँ एकदम रेस्पेक्टफुल तरिकाले हामीले अडियन्सलाई चाहिँ लिनुपर्छ अनि अन्डर एस्टिमेट गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या। अनि त्यो आफूले जे भने पनि हुन्छ त्यस्तो होइन, आफूले भनेको कुराहरू उहाँले पनि एकदम विज्ञहरू पनि त हुन्छ नि त्यहाँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ बेस्ट गर्नुपर्छ, मबाट कतै गल्ती नहोस् भनेर एकछिन स्टेज फियर चाहिँ हुन्छ। अनि जब स्टेज चढेर एकछिनमा कम्पोज हुन्छु अनि त्यस पछाडि चाहिँ अनि मजा आउँछ।
नो, तपाईँले यो भनिरहेको बेलामा मैले पनि रिलेट गर्न सक्छु। सिमिलर मेरो पनि सेम थिङ, स्कुल +2 ब्याचलर्ससम्म पनि, ब्याचलर्ससम्ममा पनि यस्तोसम्म भएको छ कि म +2 मैले साइन्स गरेको अनि ब्याचलर्स चाहिँ बिआइएम गरेँ, which is like mostly management oriented course हो कि। अनि प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्ट थियो, पिओएम होइन।
पिओएम पिओएम
अनि पिओएमको टिचरले चाहिँ जहिले पनि आउने क्लासमा स्टुडेन्टलाई क्वेसन सोध्ने क्या। अनि मलाई जतिचोटि उठाए सोधे पनि मलाई चाहिँ अब नर्भस भएर क्या आउँदैन भनिदिने कि सिम्पल, बरु जति गाली गरोस् आउँदैन। अनि त्यसपछि वान पोइन्ट पछि त टिचरले थाहा पाउँछ नि त, ए यो नपढ्ने हो भनेर। अनि मै टार्गेट छिर्ने बित्तिकै मलाई क्वेसन, छिर्ने बित्तिकै मलाई क्वेसन। मलाई फेरि तर आउँथ्यो कि सबै बुझेको थिएँ मैले, like I had this memory जहाँ चाहिँ मैले क्लासमा बुझेछु भने मलाई इक्जाममा पढ्नु पनि पर्दैन कि। अनि टुवर्ड्स फाइनल इक्जामको अराउन्डतिर होला मलाई चाहिँ, अनि एभ्री डे म टार्गेट। अनि त्यसपछि ए यसले त के पनि गर्दैन वाइल्ड मलाई गाली गर्ने कि, चुप लाएर बस्यो। अनि उसले के भनेको थियो भनेपछि जसले मेरो इक्जाममा सब्जेक्टमा फर्स्ट सेकेन्ड थर्ड हुन्छ उसलाई चाहिँ म यो यो दिन्छु टाइपको बुक यताउति। म त जहिले गाली खाइरहेको हुँ। अनि त्यसपछि रिजल्ट आउने बेला भयो, मैले रङ नम्बर लेखाएर छु कि सिम्बल नम्बर मेरो इक्जाममा।
हो
सो उहाँले बोलाउनु भयो, यो दुवैजनाको सेम छ, कसको कुन हो भनेर म र अर्को एकजना साथीलाई बोलाउनु त। अनि त्यसपछि उसले आफ्नो पेपर समात्यो, मैले आफ्नो समात्यो, ऊ क्लासमा गयो, मलाई स्टाफ रुममा लिएर गयो क्या। अनि भाइ तिमीले त मेरो सब्जेक्टमा टप हान्दैछौ भनेर भनेको। सो मलाई याद छ उहाँले क्लासमा आएर मन नपरी नपरिकन बुकमा to my favourite student Sushant Pradhan, मसँग अहिले पनि त्यो बुक मैले राखिरहेको छु कि।
ए
सो भन्नु खोजेको
आफूले त्यो एक्सप्रेस मात्रै गर्न नसके भोकल्ली होइन।
आफूले एक्सप्रेस गर्न नसकेँ कि इनफ्याक्ट त्यो सब्जेक्टमा मात्र होइन, मैले कलेज टप हानेको थिएँ ओभरअलमै, राइट।
ए
अनि म तर कहिले पनि लाइक केही पनि आउँदैन भनेर चुप लाएर बस्ने काइन्ड अफ मान्छे थिएँ कि म। अनि मैले भन्नु खोजेको त्यो एउटा हुने रहेछ कि कम्फर्ट। अनि त्यसपछि इभेन्चुअली अब तर फेरि म बोल्न थाल्नकोमा पनि टिचरकै हात छ कि 7th 8th सेमेस्टरतिर चाहिँ एउटा टिचरले चाहिँ सबजनालाई एउटा एउटा सेक्सन पढेर आऊ भोलि क्लासमा बुझाऊ भनेर भन्दाखेरि मेरो पालि आएको थियो नेक्स्ट डे। अनि मैले बुझाउँदा थियो ऊ त खतरा स्पिकर रहेछ अनि सबजनालाई सुनाएपछि अनि ए ओके म पनि बोल्न सक्छु जस्तो भएको कि। किन त्यो टाइमसम्म त बोल्ने भनेको त कहाँ बोल्न सक्नु, just for the popular guys जस्तो लाग्छ कि मलाई, जहिले लुकेर बस्ने
मास कम्युनिकेसन भनेको चाहिँ सबैको धेरैको फियर हुन्छ क्या।
हो नि, त्यो हुने रहेछ कि। तर त्यो पनि मेरो केसमा चाहिँ फेसिङ your fear भन्छ नि, त्यही नै रहेछ कि। मैले चाहिँ युट्युबहरू पछि भिडियो बनाउनु थाल्दाखेरि क्यामेरामा बोल्दा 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 त्यो प्र्याक्टिस भएर चाहिँ अलिकता त्यो क्राउडसँग डराउनु चाहिँ हट्न थाल्यो हो, राइट। बोल्नमा अलिकति कम्फर्टेबल, आफूलाई एक्सप्रेस गर्नमा अलिकति कम्फर्टेबल हुन थाल्यो। तर अहिले पनि देख्छु कतिजनालाई त त्यो एकदमै इनहेरेन्ट फियर हो नि त, भित्रदेखिको फियर हो, जसले गर्दा चाहिँ लाइफ लङ एभ्री लाइफको पढाउमा त्यसले गरेर अफेक्ट गर्छै गर्छ कि। स्पिकिङ भने आफूलाई एक्सप्रेस गर्न सक्नु भन्ने कुरा या भन्छ कन्भर्सेसन गर्न सक्नु कुरा त एकदमै इम्पोर्टेन्ट पार्ट हो। आफूलाई मन लागोस् मन नलागोस् सिक्नु चाहिँ पर्छ एउटा लेभलसम्म चाहिँ।
एकदमै। अस्ति पराक्रम राणा उहाँसँग म थिएँ सँगै, अनि हामीलाई चाहिँ आफ्नो जर्नीहरू त्यो केवाइसीमा भनिन्थ्यो क्या भन्ने एउटा सेसन थियो। अनि पराक्रमले चाहिँ अब आफ्नो जर्नी भन्दै हुनुहुन्थ्यो, लास्टमा एउटा लाइन भन्नुभयो, त्यो लाइन चाहिँ मलाई बहुत मन पऱ्यो कि। अनि के भन्नुभयो भने म आज पनि हो, हामीलाई चाहिँ के लाग्छ भने अब उहाँ LGBTQI community represent गर्नुहुन्छ, विभिन्न इभेन्टमा जानुहुन्छ, भोकल हुनुहुन्छ आफ्नो कुराको लागि, मेबी उहाँ चाहिँ एकदम धेरै स्ट्रङ हुनुहुन्छ, अनि उहाँ चाहिँ सिल्भर स्पुन लिएर जन्मिनु भएको छ, उहाँलाई केही पनि त्यो गाह्रो छैन, समस्या छैन, जति एडभोकेट गरे पनि उहाँलाई चाहिँ त्यो गाह्रो छैन जस्तो लाग्छ हामीलाई। त्यसो जनरल अडियन्सको पर्सेप्सन त्यस्तो हुनसक्छ। उहाँले लास्टमा के भन्नुभयो भने मलाई चाहिँ एकदम छोयो, अरूलाई के भयो थाहा छैन। म आज पनि भिड देख्दाखेरि डराउँछु, किनभने म अहिले स्पिच दिइराख्दाखेरि कसैले मेरो अगेन्स्टमा ठ्याक्कै डिसरेस्पेक्ट हुने केही बोलिदिन्छ कि जस्तो लाग्छ भन्दाखेरि त्यसै त्यति डराउँछु, किनभने म त्यो कम्युनिटी रिप्रेजेन्ट गर्छु भन्नुभएको थियो। कि मलाई चाहिँ कस्तो रिलेट भयो क्या त्यो मान्छेलाई चाहिँ कसैले केही भन्दैला कि होइन, त्यो ठ्याक्क मुड नै चेन्ज हुने, रङ अनुहारको रङ नै उड्ने, त्यस्तो भयो भने कस्तो ह्युमिलेसन फिल हुन्छ नि त। अनि त्यो आफ्नो सेन्टिमेन्ट छ त्यो कम्युनिटीप्रति, आफू नै त्यसबाट चाहिँ बिलङ गरिन्छ, अनि फ्याट्ट केही भनिदियो भने अनि कस्तो मान्छेको त्यो होप नै डाउन हुँदै जान्छ नि त। हो त्यो चाहिँ डर छ भन्नुभयो क्या उहाँले। त्यो स्वाभाविक डर रहेछ क्या त्यो स्पिकरहरूमा, फ्याट्ट क्राउडबाट केही भन्दा लागि होइन, एक्सेप्ट नगर्दा लागि क्राउडले, त्यो भइसके पछाडि चाहिँ अनि त्यो अरूले के भन्ला भन्ने चाहिँ डर हुँदो रहेछ क्या स्पिकरहरूलाई। त्यही भएर चाहिँ मास कम, त्यो मासमा चाहिँ बोल्दाखेरि मान्छे डराउने कारण त्यो रहेछ।
तपाईँले त्यस्तो हुन्छ किनभने तपाईँको त अब एउटा एकदम स्ट्रङ फलोइङ छ होइन, यसो हेर्दाखेरि चाहिँ पिपल भ्यू you एकदमै पोजिटिभली, एउटा एकदमै रेस्पेक्टको हिसाबले, तर त्यो क्राउडमा पनि कहिलेकाहीँ नेगेटिभ केही आउला भने त्यो कहिलेकाहीँ फियर हुन्छ।
लक्किली अब भगवान्को कृपाले जब म त्यो भन्नको लागि चाहिँ भनिरहेको होइन, जब म स्टेजमा हुन्छु मलाई चाहिँ कस्तो लाग्छ भने everything is under my control जस्तो लाग्छ कि। त्यो चाहिँ अब आज पनि एउटाले यस्तो क्वेसन गर्नुभएको थियो कि मेबी त्यो क्वेसन सुन्दाखेरि चाहिँ धेरैलाई के भयो भने अब यसको एन्सरै छैन भन्ने भएको थियो होला कि होइन, तर त्यसको एन्सर चाहिँ ठ्याक्क मसँग थियो होइन। अनि त्यस्तो त्यस्तो धेरै भइरहन्छ, कहिलेकाहीँ त्यस्तो भइरहन्छ। उसले चाहिँ कोही कोही चाहिँ कस्तो हुन्छ भने यसलाई गाह्रो पारौँ भनेर चाहिँ इन्टेन्स त्यो त्यो नियत बस्नै सोधिरहेको हुन्छ क्या।
हो, एक्ज्याक्टली, हो
त्यो बेलामा पनि म फुलले चाहिँ छेक्न त नसकिएला, तर एउटा कथन चाहिँ छ क्या, ढुङ्गाले हान्दा फुलले छेक्नु संस्कार राम्रो हो भन्ने छ क्या एउटा। भनेको चाहिँ एटलिस्ट उसले तिखो प्रहार गरिरहेछ त्यो नियत बस। अब कहिलेकाहीँ चाहिँ उसले जेन्युन नै प्रश्न गरेर आउनु सक्छ, तर त्यो नियत बुझिन्छ क्या।
हो हो।
त्यस्तो भयो भने मैले त्यसको एन्सर चाहिँ उसलाई एकदम सफ्टै दिन्छु, म पनि एग्रेसिभ चाहिँ हुन्न। त्यो भयो भने चाहिँ फेरि माहौलै खराब हुन्छ होइन, अनि त्यसले मलाई मात्र होइन त्यहाँको अरू अडियन्सको एम्बियन्स पनि बिगारिदिन्छ। त्यही भएर चाहिँ म एकदम सकेसम्म चाहिँ त्यसलाई लिन्छु। त्यो भगवान् गौतम बुद्धको कथा चाहिँ मलाई एकदम मनपर्छ कि, तपाईँले पनि सुन्नुभएको होला। म चाहिँ एकदम इन्सपायर, म धेरै अगाडि सुनेको त्यो कथा। गौतम, अब सायद यो मिथ हो कि के हो, तर यसको मोरल चाहिँ एकदम राम्रो छ कि। भगवान् गौतम बुद्धले गाउँमा जब शिक्षा दिन थाल्नुभयो होइन, अनि त्यो शिक्षा दिँदाखेरि चाहिँ सबै बालकहरू आएर त्यहाँ बस्न थाले, पढ्न थाले। अनि त्यहाँको गाउँको एउटा चाहिँ मुखियालाई चाहिँ एकदम रिस उठ्यो कि, एक त अब एउटा मान्छे आएर गाउँको बच्चालाई पढाइरहेछ, त्यो त अब सही भन्ने कुरो भएन। दोस्रो कुरो गाउँको बच्चाहरू बरालियो भन्ने भयो। उसले चाहिँ गौतम बुद्धलाई आएर बहुत गाली गर्यो कि तिमी आफू त जोगी भयो भयो होइन, यहाँ गाउँको बच्चाहरू पनि बिगार्ने भयो, सबैलाई चाहिँ तिमीले चाहिँ कामसाम गर्न छोडेर यसरी भुलाएर राख्यौ भनेर एकदम मुख छाटेर तथानाम गाली गरे। गौतम बुद्ध चाहिँ हाँसी मात्र राख्नुभयो कि, हाँसी मात्र राख्नुभयो। अनि त्यस पछाडि मैले यत्रो गाली गर्दा पनि तिमीलाई केही असर परेन, तिमीलाई केही दुःख लागेन भनेर सोध्नु भएको छ त्यो मान्छे। गौतम बुद्धले मुसुक्क मुस्कुराएर भन्नुभएछ, तिमीले मलाई एक बट्टा मिठाई दियौ भने, मलाई दियौ भने, मैले त्यो मिठाई लिइनँ भने त्यो मिठाई कहाँ जान्छ भनेर मैले फिर्ता लान्छु भने, ओहो तिमीले त्यो गाली मैले ग्रहण नै गरिनँ, मलाई किन लाग्यो त्यो कुरा, भनेर भन्नुभयो। र यसको अर्थ जसले जे दियो पनि आफूले ग्रहण नगरेसम्म त्यसलाई लाग्दैन भन्ने कुरा चाहिँ त्यो मोरल हो क्या कथाको। मलाई चाहिँ त्यो कुराले एकदमै छोएको क्या। अब कोही मान्छेले तपाईँलाई चाहिँ अति धेरै नै हार्म गर्न खोज्छ, तपाईँको सिल्ड यस्तो बनिसकेको छ कि होइन, त्यो सिल्डले चाहिँ छेक्छ अरे क्या, त्यो कुरा आफूतिर आउनै दिँदैन। त्यो डिसरेस्पेक्ट पनि आफूले लिएन भने हुँदैन रहेछ कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो धेरै बिलो the belt कसैले सोध्न खोजिहाल्यो भने पनि त्यसलाई चाहिँ एकदम मजाले बेला सुन्छु अनि त्यसलाई बुझ्न कोसिस गर्छु, उसको इन्टेन्सन के हो, भन्न खोजेको के हो, अनि उसलाई पनि एकदम सफ्टली त्यसको एन्सर दिन्छु। त्यस कारण अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, तर फियर चाहिँ हुन्छ, फियर चाहिँ हुन्छ कतै त्यो माहौल खराब नभइदियोस् भन्ने चाहिँ हुन्छ।
कहिले इम्पल्सिभ एक्ट गर्न मन लाग्दैन, एक्ट not necessarily act तर इमोसन्स त्यसलाई अब आफूले बाहिर पुट आउट गर्ने त त्यो हाम्रो कन्ट्रोलमा भयो एउटा टु सम एक्सटेन्ट एउटा लेभलमा पब्लिक इन्टरेक्सन गरिसक्नु भएको छ, पब्लिक फिगर हो भनेर भने त्यो आउँछ नि, के देखाउने के नदेखाउने, कसरी रियाक्ट गर्ने कसरी रियाक्ट नगर्ने, तर भित्र हुने इमोसन्स त जहिले पनि कन्ट्रोलमा हुँदैन नि त।
हजुर हुँदैन नि। पहिला पहिला चाहिँ जब म फिजिकल्ली त्यति अभाइलेबल थिइनँ, डिजिटल्ली मात्रै थिएँ, त्यो बेलामा चाहिँ पछिल्लो समयहरूमा चाहिँ अलिक बढी नेगेटिभ कमेन्टहरू आइरहेको थियो कि जब मेरो नेपाल टुर भयो नि, जब म यहाँबाट गएँ त्यस पछाडि चाहिँ अनेक भ्रामक कुराहरू लेखिरहेको थियो क्या त्यो पर्सनल लेभलबाट। त्यसको जवाफ दिन मन लाग्थ्यो क्या मलाई। कस्तो पनि हुन्छ भने जब आफू गल्ती गरेको छैन भने प्रतिकार गर्नु मन लाग्दो रहेछ कि होइन। अब तपाईँको नियत सफा छ, कसैले भ्रामक समाचार अथवा उनीहरूले पर्सनल्ली त्यो एउटा अनुमानको भरमा सुशान्त केसीले चाहिँ आएको यो गेस्टहरूसँग चाहिँ राम्रो कुरा मात्रै गर्नलाई पैसा लिन्छ, नत्र भने फेरि आफ्नो कुरा मात्र राखेर उसको कुरा काटिदिन्छ जसले पैसा दिँदैन, ऊ चाहिँ मनी माइन्डेड हो भनेर लेख्थ्यो अरे। अथवा उसले चाहिँ कसैलाई रिसिभी छ अरे, अब कसले तपाईँसँग कम्पिटिसनवाला पोडकास्ट अरे उसले लेख्थ्यो अरे, अथवा उसले उसको आसेपासेहरूले लेख्यो भने तपाईँलाई चाहिँ एक किसिममा के हुन्छ भने मैले गर्दै नगरेको प्र्याक्टिसमै नआएको कुरालाई चाहिँ उसले कुन आधारमा लेख्यो, यो त काहीँ सेरोफेरोमै मिल्दैन नि, यसको चाहिँ मैले चाहिँ खण्डन गर्नै पर्छ, प्रतिकार गर्नै पर्छ भनेर कहिलेकाहीँ त्यो एन्सर दिनु मन लाग्छ नि होइन। त्यस्तो सिचुएसन चाहिँ आएको थियो मलाई अब, अनि हुँदै नभएको कुरा लेखेको थियो। के भएको थियो भने त्यो बेलामा एउटा मिम बनाउने, डार्क मिम बनाउने ग्रुप रहेछ क्या। अनि त्यो बेलामा चाहिँ सायद हाम्रो कलाकार केदार घिमिरे माग्ने बुढाको के के मिम बनाएको थियो, अनि उनीहरूले चाहिँ सल्लाह गरेको थियो। त्यो स्क्रिनसट पछि मलाई आयो, अब कसको मिम बनाउने भनेर साइक्रेस चलिरहेको छ, साइक्रेसको मिम बनाइदिउँ भनेर लेखेको रहेछ क्या त्यहाँ। उनीहरू अब त्यो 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 डार्क मिम त्यो पेजमा चाहिँ त्यसो रहेछ, म थिइनँ त्यसमा, ओके भनेर। अनि त्यसपछि स्क्रिनसट मेरो राखेर अनि त्यहाँ चाहिँ एकदमै मुख छाड्ने शब्दहरू राखेर चाहिँ कमेन्ट गरेको, जस्तै साइक्रेसको मिम बनाऊ भनेकै पोस्टमा क्या त्यो हालेर त्यो स्क्रिनसट चाहिँ गरेछ। अनि त्यसपछि त्यो मिम चाहिँ कसरी फैलाएछ भने, हेर तिमीहरूको आइडल चाहिँ यस्तो यस्तो छ, यसको असली रूप यस्तो प्राइभेट ग्रुपमा आएर चाहिँ यस्तो मुख छाड्ने, यस्तो यस्तो नियत बसको कुराहरू गर्छ भनेर चाहिँ उनीहरूले हाल्दैछ। त्यो पनि मेरो फोटो सबै कुरा उनीहरू यस्तो त्यो हो नै जस्तो बनाउनु गरेर गरेको थियो। अरू कुराको मलाई चाहिँ खास त्यो बेलामा अब भर्खर भर्खर म चाहिँ अब स्टेजहरू बल्ल बल्ल चढ्न थाल्दै थिएँ, त्यो बेलामा चाहिँ मेरो डिजिटलले चाहिँ एकदमै धेरै रिच पुगिसकेको थियो। अनि कसैले नियत बस चाहिँ त्यसरी झुटो अफवाहहरू फैलाउँछ त्यो भने चाहिँ अलिकति आफूलाई असही हुँदो रहेछ। फेरि यो इज्जतको कुरामा चाहिँ अलिक बढी सेन्सिटिभ भइन्छ। अनि मलाई चाहिँ त्यो नगर्दै आयो भने जस्तो लागेको थियो कि। अनि त्यस पछाडि मलाई त त्योहरू इनबक्समा पठाउनु लाग्यो कि टन्नै, तपाईँबाट यो आशा थिएन भनेको छ कसैले, कसैले यस्तो आइरहेछ भने यो साँचो हो भन्छ, होइन भन्छु एकजनालाई, होइन भन्छु होइन। अनि त्यसो हो त नि, मलाई त्यस्तो लागिरहेको थियो, अब त्यस्तो लेख्नै सक्नुहुन्न। ल मैले लेखेँ भने पनि पब्लिकमा किन लेख्छु त होइन, मेरो कुण्ठा छ, मेरो रिस छ भने पनि मैले आफ्नो इज्जत किन दाउमा लाउँछु त होइन, त्यो होइन भन्छु। अनि पछि त्यो सोर्स भेट्टाएँ। अब त्यो अति नै भइसक्यो क्या, त्यो मिम पेजहरूले पनि राख्न थालिसक्यो, त्यो अलिकति ब्लर गरेर हेरतिर चाहिँ कोही कृष्ण गनाई भनेको छ, कोही चाहिँ हेरतिर त्यो भगवान् भनेको छ। म त्यो लेभलमा सोचेकै छैन क्या, म एकदम सिम्पल स्टोरी टेलर हो, मलाई त्यो अति नै गरिरहेको थियो कि त्यो कृष्णको अनुहार बनाएर तिमीहरूको भगवान् कृष्ण भनेको छ होइन, मलाई चाहिँ ओभर ह्यान्ड भएको थियो कि त्यो। फेरि मिस्टेक नभएको कुरामा कि त्यो एउटा चाहिँ उनीहरूले चाहिँ एउटा अभियान चलाएको भनौँ न, फनको लागि चलाएको, त्यो फन चाहिँ अलिकति गलत डिरेक्सनमा गयो। त्यस पछाडि चाहिँ म बोल्नुपर्छ भनेर अनि त्यो जो जसले पोस्ट गरेर त्यसलाई लेख्न थालेँ कि मैले भेरिफाई गरेर मात्र लेख्नु होला है भनेर क्या, जो जो ठुल्ठुलो पेजहरू लेख्छ नि त, त्यति त लेख्नु पऱ्यो भन्ने भयो। अब मेरो प्रोफाइल सबैले चिन्छ, त्यसपछि त फेरि त्यस पछाडिको कमेन्टहरू हेर्नुपर्छ, तपाईँ यस्तो मान्छेले यहाँ नबोल्यायो हुन्थ्यो, तपाईँले आफ्नो वेट आफै गिराउनु भयो भनेर फेरि त्यहाँ भनौँ भने पनि ऊ छ, नभनौँ भने पनि अब उनीहरू आगोसरी फैलाइरहेछ। अब मैले यस्तो सोचेँ, यो समयलाई नै छोडिदिन्छु म। समय यस्तो बलवान छ, समयले जस्तो सुकै बिग्रेकाहरूलाई पनि झापड हानेर ठिक ठाउँमा लिएर आउँछ। समय जतिको बलवान कोही छैन भन्छ नि त हामीले। ल I leave it everything to the time. त्यसपछि मैले त्यो कुरा छोडिदिएँ अनि त्यो कुरा बिलाउँदै गयो। अहिले त्यो कुराले खासै प्रभाव पार्दैन। अनि मलाई त्यस्तो के फिल भयो त्यसपछि मलाई त्यसले पाठ सानो इन्सिडेन्ट हो, तर जसलाई पर्छ नि त्यसलाई चाहिँ ठुलो हुँदो रहेछ क्या। तपाईँलाई जत्रो काँडाले घोच्यो त्यत्रो ऐया हुन्छ। मलाई त महसुस हुँदैन नि त त्यो काँडाले घोचेको चाहिँ। अनि हामी के महसुस गर्छौँ, त्यो चाहिँ अब काँडाले घोचेन ऐया हुन्छस् भन्छौँ नि, तर उसलाई कति दुखिया हुन्छ नि त होइन। सो हरेक इन्सिडेन्टको ब्याकफायर कति भयो भन्ने कुरा चाहिँ जसलाई पऱ्यो त्यसलाई मात्रै थाहा हुन्छ कि त्यसको ग्राभिटी चाहिँ। मलाई चाहिँ त्यस्तै भएको थियो। त्यस पछाडि मैले चाहिँ के सोचेँ भने यो यस्तो कुराको पछि लागेर काम छैन, आफ्नो त्यो क्रिएटिभिटीमा म कति दिन चाहिँ त्यही कुरा मात्र अल्झिराखेँ नि त, कति काम गर्न सक्थेँ होला अनि भने छोडिदिएँ। त्यस पछाडि फेरि अर्को सुरु भयो तपाईँको चिया र चुरोटको। त्यो थाहा छ तपाईँलाई मिम? चिया र चुरोट, आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्नेवाला थियो। अनि त्यस पछाडि त्यो मिम पेजले के राख्यो भने चिया पसलमा चिया नपाए के पिज्जा पाइन्छ त भनेर कस्तो लो आइक्यू भनेर राख्थ्यो। सबैले ल कि ल भनेर अनि सबैले चिया पाइन्छ चिया पाइन्छ भनेर कमेन्ट मात्रै चिया पाइन्छ गर्ने। त्यस्तो भाइरल भयो कि आन्टी यहाँ चस्मा पाइन्छ, चस्मा पसलको अङ्कललाई मैले सोधेँ भने अझ इभन होइन चस्मा पसलमा पनि टाँसिरहेछ होइन, सिमेन्ट पसलमा यहाँ छ त्यो नेटमै छ, सिमेन्ट पसलमा पनि गएर होइन यहाँ साइक्रेस पोखरेल आएर उधारो मागे पनि दिँदैन भनेर लेखाएको छ।
ए हो, ल यो त मार्केटिङ भएछ त। ए हो,
त्यो अति थियो कि अति के। इभन म त्यो सारेगामा पामा गएको थिएँ होइन एज अ गेस्ट जज, त्यहाँ पनि हामीसँग एउटा रमाइलो सेगमेन्ट छ भनेर मिम देखाइरहेको थियो कि।
अँ, मिम देखेर
अनि त्यस पछाडि साइक्लिस्टको मिमहरू भनेर त्यो त त्यो बेलासम्म त मैले फनली लिइसक्नु भएको थिएँ। अनि त्यो यति धेरै च्याउसरी होइन, अनि मैले त्यो खेपेँ कि मैले कसरी खेपेँ भने मैले एकजना दाइ भेटेको थिएँ अनि दाइले मलाई भन्नुभएको थियो अनि तिमीलाई यस्तो यस्तो भइरहेको रहेछ, सो यो बेलामा चाहिँ तिमी सबैभन्दा स्ट्रङ भएर बस्नु चाहिँ यो बेलामा, किन यो बेलामा प्रतिक्रिया नदेखाऊ है तिमीले, किनभने तिनीहरूलाई मजा आउँछ होइन। जब तिमीलाई खुट्टा तान्न थाल्छ नि त्यो बेलामा चाहिँ तिमी लडेको जस्तो भयो भने उनीहरूलाई मजा आउँछ, झन् तान्छ। त्यही भएर स्ट्रङ भएर बस्यो भने चाहिँ यसलाई केही फरक पर्दैन भन्ने हुन्छ, अनि त्यस पछाडि तिमीलाई चलाउँदैन भन्नुभएको थियो क्या। अनि त्यसको मलाई चाहिँ किन चाहिँ रिटालिएट गर्न मन लाग्थ्यो भने यदि त्यो आन्टी चिया बन्छ भन्ने इलोजिकल भएको भए चाहिँ हो होइन, तर लजिकल चाहिँ किन छ भने साहित्यमा चाहिँ लेखेर कथ्य भन्ने हुन्छ कि आन्टी चिया बन्छ, मैले पहिला पनि यो भनेको थिएँ यहाँ
हो,
सुशान्तको मम्मीलाई सोधेँ भन्नेवाला कि आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनेर किन भन्नुपर्छ भने आन्टी चिया बन्छ भनेर मैले सुशान्तको मम्मीलाई सोधेँ पनि भन्न सक्छु नि त, सुशान्तको मम्मी पनि मेरो आन्टी पऱ्यो नि। त्यस कारणले मैले आन्टी चिया बन्छ भन्ने सप्लिमेन्टलाई बुझाउनुको लागि चाहिँ त्यो थपेको थिएँ कि आन्टी मैले चिया पसलको आन्टीलाई सोधेँ, बन्छ बाबु कतिवटा एउटा ब्ल्याक टी गरिदिनुहोस् न, साँच्चै आन्टी चुरोट पाइन्छ, हामी त बेच्दैनौँ नि बाबु, बरु खाने भए उता तल पाइन्छ, यसरी चुरोट देखाइदिनु भयो भन्ने थियो कि। अनि लास्टमा चाहिँ त्यसको मोरल चाहिँ कस्तो छ भने चुरोटबाट स्टार्ट भएर चाहिँ गाँजा, गाँजाबाट होइन ट्याब्लेट, ट्याब्लेटबाट ड्रग्स जाँदै ऊ चाहिँ कुलतमा फसेर मऱ्यो भन्ने छ क्या। एकदम राम्रो छ क्या, चिया र चुरोटबाट सुरु भएको त्यो कहानी भन्ने चाहिँ हाम्रो रविन सापकोटाले लेख्नु भएको हो भाइले। त्यसलाई चाहिँ मैले थोरै दुई चारवटा इम्प्रोभाइज गरेर मात्रै, होल स्क्रिप्ट उसकै हो, त्यो बनाएको थिएँ। अब त्यो जब मिम पेजले हाले पछाडि चाहिँ त्यो 2 वर्ष अगाडिको भिडियो चाहिँ हेर्न थालियो कि त्यो मिम हेर्नको लागि मात्रै के रहेछ भनेर। त्यस पछाडि एउटा negative marketing is also marketing भन्छ। त्यस पछाडि चाहिँ त्यो भ्युज नै यति धेरै भयो होइन, उनीहरू त फ्यान भएर आएछ कि। अनि त्यो मेरो 3 लाख सब्सक्रिप्सन थियो, त्यसबाट 5 लाख भइदियो। सो अनि मलाई फिल भयो कि यो एउटा रुखलाई रुख बन्नलाई समय लाग्छ होइन, किनभने त्यहाँ गोडमेल हुनु पऱ्यो होइन, बिउ हाल्नु पऱ्यो, बिस्तारै मुना पलाउँछ, अलिकति डाँठ लाग्दै जान्छ, त्यस पछाडि हाँगा बिङ्गा हुन्छ, पात लाग्दै जान्छ होइन, फुल फुल्छ, फल फल्छ, एकदम समय लाग्छ क्या। अनि त्यो रुखले चाहिँ ओत पनि दिन्छ, धेरै काम गर्छ क्या, अक्सिजन दिन्छ। तर रुखको ठ्याक्कै मुनि चाहिँ च्याउ पलाउँछ क्या। च्याउ चाहिँ तपाईँको त्यही रुखको न्युट्रियन्ट्सले बाँच्छ नि, तर च्याउ चाहिँ एकदम छिटो पलाउँछ र एकदमै धेरै हुन्छ कि। तर जति गरे पनि च्याउ चाहिँ कहिले पनि रुखको हाइटमा पुग्न सक्दैन क्या। सो मिम्सहरू तपाईँको ट्रोल्सहरू भनेको चाहिँ त्यो च्याउ हो कि। तपाईँकै कन्टेन्टले चाहिँ छिटो फैलिन्छ। र तर तपाईँ अडिग रुख जस्तै अडिग भयो, प्रयोगशाली भयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई कुनै पनि असर पार्न सक्दैन। बस आफू चाहिँ त्यो त्यसरी स्टिल हुन सक्नु पर्दो रहेछ भन्ने मैले त्यो बेलामा फिल गरेँ। त्यस पछाडि विभिन्न ऱ्यान्टहरू भए बेला बेलामा, कहिले कुन स्टोरीमा ब्याकफायर भइरहेको हुन्छ कुन, त अब मैले त्यसलाई चाहिँ सहज लिनु भइसकेँ, किनभने नियत सफा चाहिँ हुनुपर्छ होइन। मान्छेबाट मिस्टेक चाहिँ हुनसक्ला, तर नियत सफा भयो भने चाहिँ त्यो नियत सफा भएकोलाई चाहिँ मान्छेले कमेन्ट गरेर चाहिँ फरक पर्दैन जस्तो मलाई लाग्छ अहिले चाहिँ।
हेर्नु पर्ने पनि त्यसरी नै हो जस्तो लाग्छ। मैले पनि आफूलाई कसरी हेर्छु भनेपछि त्यो आफ्नो
तपाईँको पनि कहिले आउँछ नेगेटिभ रिभ्युजहरू, कमेन्ट्सहरू?
मैले अहिले त हेर्ने छोडिदिएको छु। म चाहिँ मेरो काम भने यो, यसपछि एभ्रिथिङ विराज टिम सबैले गर्छ। म मेरो सोसियल मिडिया पनि धेरै चलाउँदिनँ, म खासमा उनीहरूले नै हेरिदिन्छ। तर किनभने मैले सिन्स 2014तिरदेखि सुरु गरेँ अब युट्युब चाहिँ होइन। सो त्यो बेलादेखि आउने चाहिँ बानी छ, जस मान्छेहरूले क्रिटिसाइज गर्ने यताउति भन्ने त्यो कुरा छ। मैले चाहिँ रिसेन्टली कसरी त्यसमा चाहिँ पिसफुली बस्छु भनेपछि सबैजनाको मल्टिपल इमेज हुन्छ क्या। जस्तै कि अब एउटा हिसाबले हामीलाई अलिकति चिनिन्छ भनेपछि एउटा पब्लिक इमेज हो, एउटा म एज अ पर्सन हो, र त्यो पब्लिक इमेजमा मैले आफ्नो एक्सेस कति दिने कति नदिने भन्ने कुरा छ। सो जब क्रिटिसिजम आउँछ त्यो पब्लिक इमेजको लागि आएको हो, मी एज अ पर्सन मैले पर्सनली लिएर पनि हुँदैन। त्यसरी लिन थाल्यो भने त मेरो पिस अफ माइन्ड नै हुँदैन। सो एउटा त्यो पनि हो। र त्यो कमेन्ट नपढ्ने कुरा, कमेन्ट नपढ्ने भन्नाले म not just comment मात्र होइन, म स्ट्याटिस्टिक्स नै हेर्दिनँ, कतिको भ्युज आएको छ कतिको लाइक्स आएको छ, नो त्यो फरक पर्दैन। I understand feedback पनि लिनुपर्छ भन्ने कुराहरू छ, तर केही इम्पोर्टेन्ट भयो भने चाहिँ I think मेरो टिमले मलाई भनिदिन्छ होला, which is rare. तर मलाई चाहिँ त्यो पोजिटिभ कमेन्ट पनि चाहिएको छैन, नेगेटिभ कमेन्ट पनि चाहिएको छैन। Let me do my work हो कि।
ओके,
किनभने केही कुरामा टु मच पोजिटिभ कमेन्ट आयो भने अब एउटा त्यो मखबर माथि नै पनि साइडमा होला, तर अदर देन that अब मेरो त म त ल मेरो त 50वटा चिज तरिका छ होला के गर्ने होइन। अनि एउटै साइड एउटा कुनै साइडलाई पोजिटिभली लियो भने त भोलि पनि त्यही गरेर राखौँ त्यही गरेर राखौँ त्यही गरेर राखौँ जस्तो लाग्छ। जबकि म त एभ्रिथिङ एउटा ब्यालेन्स वेमा जाने मान्छे हो भनेपछि I don't want त्यसले म कसरी एक्ट गर्छु इन्फ्लुएन्स पनि नहोस्। सो त्यो हिसाबले चाहिँ म अलिकति डिस्टेन्स चाहिँ हुन खोज्छु, पर्सनली नलिन खोज्छु, and working good so far भन्नु पऱ्यो त्यसरी।
होइन त्यही रहेछ त्यो। मलाई रवि लामिछानेले, उहाँले चाहिँ अब यो पोलिटिक्समा आउनुभन्दा धेरै अगाडि एउटा केस भएको थियो कि यो शून्य चिठी भन्ने कुरामा चाहिँ ट्रोल नेपालदेखि सबले मलाई चाहिँ पर्सनली एट्याक गरेको थियो त्यो बेलामा। पछि ट्रोल नेपालको कुमार बेन्जीले चाहिँ सो मेरो एडमिनले हाल्दैछ भनेर निकालिदिनु भयो उहाँ चाहिँ इथिकल्ली, जुनमा चाहिँ मेरो इन्भल्भमेन्ट नै थिएन क्या। अनि त्यो कुरा सिधा कुरासम्म पुगेको थियो क्या। सिधा कुराले चाहिँ मलाई फोन गर्नुभएको थियो। मेरो चाहिँ सुतिरहेको थिएँ म त्यो उता बिहानै भइरहेको थियो, उठ्ने बेला भएको थिएन। उठेपछि मैले अनि मेसेज हेरेँ, रवि दाले मेसेज गर्नुभएको रहेछ, Cygrus I need to talk to you भनेर फोन गरेँ। फोन गरेको 2-3 घन्टापछि मैले फोन गरेँ। त्यो मेसेज गरेको 2-3 घन्टापछि म सुतिरहेको थिएँ, ठ्याक्क देखेपछि उठेर फ्रेस भएर गरेँ। के भन्नुभयो भने सो होइन एक यस्तो यस्तो कुराहरू आएको थियो, तर हामीले दुवै साइडको स्टोरीहरू चाहिँ भेरिफाई गर्दाखेरि चाहिँ बुझेँ मैले you're not involve in this. मैले पनि तपाईँको त्यो भिडियोजहरू हेरेँ तपाईँको पनि त्यसो रहन्छ, सो don't worry, त्यही सोधौँ भनेर एकचोटि क्रस चेक गरौँ भनेर भन्नुभयो। ओके, मैले मेरो भेरिफाई क्ल्यारिफाई गरेँ क्या मैले। त्यो बेलामा चाहिँ उहाँले एउटा कस्तो दामी स्टेटमेन्ट भन्नुभयो कि म त्यो कुराको चाहिँ मलाई सायद मलाई त्यो लाइफ टाइम मैले फिल गर्ने कुरा होला क्या त्यो चाहिँ। मलाई एकदम अहिले पनि मलाई एकदम फ्रेस छ क्या त्यो डायलग चाहिँ। उहाँ कस्तो के मान्छे त्यो डिफ्रेन्ट साइड हो, तर त्यो डायलग चाहिँ मेरो लागि एक किसिमको मन्त्र नै भयो कि। कहिलेकाहीँ कस्तो हुन्छ भने आफूलाई थाहा भइरहेको कुरा ठ्याक्क त्यसलाई चाहिँ प्रोसेस गरेर भन्न हामीले सोच्न सकिरहेको हुँदैन नि त्यो कुरा, तर त्यही हो भने चाहिँ थाहा हुन्छ नि हामीलाई। त्यो कसैले चाहिँ वर्डमा ठ्याक्क मिलाएर भनिदियो भने चाहिँ कस्तो हो है भन्ने मजा लाग्छ, त्यस्तै भयो क्या मलाई चाहिँ। मैले के भन्नु भने हेर्नुहोस्, हामीले चाहिँ भिडसँगको सम्बन्ध कसरी राख्ने भन्ने कुरा हुन्छ अरे कि। हामीले चाहिँ भिड नियन्त्रण गर्ने हो, भिडले हामीलाई नियन्त्रण गर्ने होइन भन्नुभयो कि उहाँले। एउटा लिडर हुनलाई चाहिँ भिडले नियन्त्रण गर्ने होइन, भिडलाई नियन्त्रण गर्न सक्नुपर्छ भन्नुभएको थियो कि। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि। भनेपछि त्यो भिड हो भनेको चाहिँ अडियन्सको कमेन्ट पनि एकदम ठुलो भिड हो क्या। अनि त्यो कमेन्ट अनुसार हामी जान थाल्यो भने हाम्रो क्रिएटिभिटी चाहिँ एकदम धेरै सेचुरेट हुँदै जान्छ कि। तर हामीले चाहिँ ट्रेन्ड बसायो, हामीले चाहिँ कमेन्ट कस्तो गराउने भनेर जब त्यो न्यारेटिभ सेट गराउन सक्छ नि, त्यो चाहिँ सबभन्दा खतरा कुरा हो क्या। मलाई लाग्छ त्यो कुरामा कहीँ न कहीँ म चाहिँ सफल भएँ जस्तो लाग्छ क्या त्यो मानेमा चाहिँ। किनभने पहिला मलाई चाहिँ कस्तो आउँथ्यो भने कुनै केस भयो कि तपाईँ यसमा किन नबोले, तपाईँले कति पैसा खानुभयो पनि भन्थ्यो कि, तपाईँले यसको चाहिँ किन नबोले, तपाईँलाई चाहिँ मनै नभएको, तपाईँको कस्तो ढुङ्गाको मन हो, तपाईँले खुब ठुल्ठुलो कुरा गर्नुहुन्छ, मान्छेको फिलिङ्सै नबुझ्ने भन्नुहुन्थ्यो कि पहिला पहिला। अनि मैले एकदम स्ट्रङ स्ट्यान्ड लियो यो कुरामा। मैले त्यत्रो प्रेसर आउँदा पनि मैले त्यसपछि भन्न छोडेँ कि। अनि अहिले चाहिँ त्यो कुरै आउँदैन कि। अहिले चाहिँ मैले जे कन्टेन्ट देखाएँ, मैले जे भनेँ त्यसको रिलेटेड मात्रै आउँछ। त्यो मानेमा चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि स्टिभ जब्स त्यो अब स्टोरी टेलिङ फिल्डमा भइसके पछाडि कसले कहाँ के इनपुट दिएको छ, संसारभरिका को कस्ता स्टोरी टेलर छ भनेर थोरै रिसर्च त गरिन्छ। अनि जहिले पनि मलाई एउटा पावरफुल कोटेसन चाहिँ के लाग्यो होइन, मैले जहिले पनि त्यो फिल गरिरहन्छ कि 1994मा स्टिभ जब्सले चाहिँ भनेको रहेछ, story teller are the most powerful people in this world भनेर चाहिँ, किनभने उनीहरूले ट्रेन्ड सेट गर्न सक्छ, उनीहरूले चेन्ज लिएर आउन सक्छ भनेको। अनि अब यो चाहिँ इन्सपायर गर्नलाई मात्र भने जस्तो पनि लाग्छ कसैलाई होइन, तर ट्रु रहेछ कि। यसो बुझ्दै जाँदाखेरि अहिले तपाईँले भने नि हरेक कुराको कनेक्सनहरू हुन्छ। जनयुद्धमा मान्छे जान किन तयार भयो युद्ध लड्न? लिडरले कसरी स्टोरी टेलिङ गर्यो त्यसको आधारमा गएको नि। अब यो टाइममा अहिले गएर एकदम भोक लागेको छ यार, एउटा चाउचाउ किनेर ल्याइदिनु भनेर कोही जाँदैन होइन। देशको लागि मर्नुपर्छ होइन, मार्न पनि पर्ने हुनसक्छ, मर्न पनि पर्ने हुनसक्छ, लैन जङ्गल भन्दाखेरि मान्छे जान सक्ने यस्तो आँट कसरी दिया होला, त्यो स्टोरी टेलिङ हो कि। 2074तिर केपी शर्मा ओली सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने नेपालको अब हरेक घर घरमा ग्यासको पाइप जडान गरिदिन्छु म भन्नुभयो नि त होइन। अनि कतिलाई हावा पनि लाग्यो, कति आशावादी पनि भयो कि उहाँले यस्तो स्टोरी चाहिँ टेल गरिदिनु भयो होइन। त्यो कथा मान्छेलाई अहिलेसम्म पनि फ्रेस छ क्या त्यो कुरा। सो राजनीतिक मुद्दाहरू, राजनीतिक चेन्जेसहरू, देशमा ठुल्ठुलो परिवर्तन लिएर आउन चाहिँ कथाको ठुलो भूमिका हुन्छ। तपाईँले अब I don't know, यो म यो वकालत गर्न चाहन्न, राजतन्त्र ठिक थियो वा ठिक थिएन त्यो विषयमा प्रवेश गर्दिनँ, तर यति चाहिँ के हो भने राजतन्त्र हटाउँदाखेरि के स्टोरी टेलिङ भएको थियो भने राजतन्त्र राज संस्था भएर चाहिँ देशमाथि उँभो लाग्न नसकेको, जनताले अधिकार नपाएको भनेर स्टोरी टेल गरियो नि। त्यो स्टोरी टेलिङको कारणले चाहिँ जनतामा एउटा एक किसिमको अब त्यो सही चेतना थियो वा गलत चेतना थियो, चेतना आयो र त्यसको विरुद्धमा, राज संस्थाको विरुद्धमा त्यो आन्दोलनमा लागे। सो स्टिभ जब्सले त्यो बेलामा त्यो 1994मा भनेको कुरा चाहिँ मलाई अहिले चाहिँ एकदम हो जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ होइन, मेरो कथाहरूमा चाहिँ जहिले पनि केही होस् नहोस् होइन, विषयवस्तु कहिलेकाहीँ अब अलिकति सामान्य पनि हुन्छ, सधैँ इन्टेन्स हुँदैन, तर क्लाइमेक्स अथवा त्यो अन्त्यतिर आउँदा चाहिँ मान्छेले लिएर जाने चाहिँ एउटा मेसेज चाहिँ हुनैपर्छ कि मलाई। त्यसको लागि चाहिँ एकदम मिहिनेत, मलाई चाहिँ क्लाइमेक्स चाहिँ पहिल्यै सोचिसकेको हुन्छ कि कुनै पनि स्टोरीको। अरू भूमिका भनेको चाहिँ जब त्यो पार्टहरू भनेको चाहिँ तलमाथि हुन्छ, तर क्लाइमेक्स चाहिँ I need something very powerful के मलाई चाहिँ। अनि त्यो भएर चाहिँ त्यो अहिले तपाईँ हामी कन्टेक्समा किन आएको भने भिडलाई नियन्त्रण गर्ने कि भिडले हामीलाई नियन्त्रण गर्ने भन्ने कुरा छ नि। त्यो नेगेटिभ कमेन्टले हामीलाई नियन्त्रण गर्ने अथवा पोजिटिभ कमेन्टले हामीलाई नियन्त्रण गर्ने कि त्यो कमेन्ट गर्ने वातावरण बनाउने चाहिँ हामी हो क्या। जस्तो एउटा सेट गर्ने, ट्रेन्ड सेट गर्ने, स्टोरी सुन्ने ट्रेन्ड सेट त भयो नि होइन, स्टोरीमा चाहिँ रेगुलर कमेन्ट गर्ने, रेगुलर त्यो चाहिँ फलो गरिराख्ने त ट्रेन्ड भयो नि हाम्रो होइन। सो अनि त्यो फलो गराउन सकिँदो रहेछ त, त्यो ट्रेन्ड बनाउन सकिँदो रहेछ भन्ने मलाई महसुस भयो। त्यस कारण म अहिले चाहिँ एकदम अविचलित छु। कसैले यो भन् भन्दैन चाहिँ भन्दिनँ, कसैले क्रिटिसाइज गर्यो भने पनि म त्यसमा चाहिँ छिटो रियाक्ट चाहिँ गर्दिनँ।
मान्छेले खोज्ने नै रियाक्सन त हो नि at the end of the day भनेको चाहिँ युजली जसले चलाउन आउँछ या जिस्काउन आउँछ या भन्छ चाहिँ तपाईँले एउटा नेगेटिभ वेमा रेस्पोन्स खोज्या हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ होइन।
एकदम reaction पर्छ।
रेस्पोन्ड गरेन भने ऊ आफै नै डिमोटिभेटेड भएर चुप लाग्छ इभेन्चुली।
कसै कसैले चाहिँ कोही कोही चाहिँ थोरै मात्रामा चाहिँ हुन्छ जसले चाहिँ साँच्चै जेन्युनली नै होइन, त्यसमा तेरो चाहिँ यो भएको छ भने उसले चाहिँ छुट्टै बाटो भेटाइहाल्छ क्या त्यो तपाईँसँग पुऱ्याउनलाई, त इनबक्समा भन्नुहोस् होइन, उसलाई चाहिँ जेन्युन कन्सर्न छ भने चाहिँ उसले चाहिँ तपाईँ माध्यम पुऱ्याउँछ क्या।
100%। हो
मलाई त्यस्तो पनि भएको छ कहिलेकाहीँ, यो होइन यो फ्याक्ट यो हो भनेर पनि सच्याइदिनु भएको छ, मैले पछि करेक्सन गरेर यो हो भनेर भनेको छु।
हो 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 त्यो I mean like information कसरी पुट आउट गरेर चाहिँ या कसरी तपाईँलाई रिच आउट गरेर चाहिँ त्यसमा त्यो एभिडेन्ट नै हुन्छ जहिले पनि। अघि ठ्याक्कै मैले तपाईँलाई यही कुरा सोधिरहेको थिएँ कि लाइक इम्पल्सिभ रियाक्ट गर्न मन लाग्ने, लाइक फिलिङ त फिलिङ हो, at the end of the emotions चाहिँ इन्भोक हुन्छ, कसरी रियाक्ट गर्ने त्यो हाम्रो भोलिन्टरी कन्ट्रोलमा भयो होइन। जुन कम्पोजर तपाईँले मेन्टेन गर्नुहुन्छ, like is this you all the time कि अपार्ट फ्रम this पनि क्याजुअली प्राइभेटमा हुँदाखेरि, विथ फ्रेन्ड्स हुँदाखेरि, आफ्नो क्लोज मान्छेहरूसँग हुँदाखेरि चाहिँ कतिको लजिक आउँछ तपाईँको?
मेरो अब त्यो राम्रो बानी पनि होला, कतै कतै मेरो कमजोरी पनि होला होइन। म अहिले अब जसरी बोलिरहेको छु अफ क्यामेरा पनि अब यसरी नै बोलि नै रहन्छ जस्तो लाग्छ कि। अब तपाईँसँग पनि अहिले अफ क्यामेरामा बोल्दाखेरि पनि अब अब म चाहिँ यस्तै छु जस्तो लाग्छ होइन, त्यो त अरूले चाहिँ त्यो जज गर्दा अझै राम्रो होला। अनि फेरि गम्भीर पनि भइराख्दिनँ क्या म, मतलब मेरो ह्युमर साइड पनि छ, म चाहिँ फन लभिङ।
अब स्ट्यान्डअपमा जित्नु भएको अरे स्कुलमा हुँदाखेरि भनेपछि त
हजुर, म अचम्म, मैले धेरै ठाउँमा भनिसकेको छु, धेरैजना अचम्म हुन्छ कसरी भन्ने हुन्छ। अनि म चाहिँ अब्जर्भेसन बढी गर्ने कि, अनि त्यो सिचुएसनल कमेडी सिटकम भन्छ नि, त्यो चाहिँ ठ्याक्क ठ्याक्क हाउभाउले ओभर भएर पनि हँसाउने होइन कि, मलाई चाहिँ अब त्यो सिचुएसन अनुसारको ठ्याक्क पन्च दिने, ताकि मान्छेलाई लजिक पनि लागोस् हाँसो पनि लागोस् कि। सो मैले चाहिँ अब मेरो स्टोरी टेलिङमा चाहिँ थोरै स्ट्यान्डअप कमेडीको फ्लेभर हाल्दैछु, ताकि मान्छेलाई चाहिँ सुन्दाखेरि कतिखेर चाहिँ मोरल आयो भन्ने हुन्छ नि, लास्टमा ल कस्तो स्विच भएको भन्ने हुन्छ नि, मलाई त्यो खाले चाहिँ अलिक डेभलप गर्दैछु अहिले चाहिँ, त्यसमा काम गरिरहेको छु। अनि यस्तै छु जस्तो लाग्छ, बाहिर बाहिर पनि रमाइलो लाग्छ, अलि फन लभिङ मान्छे हो म।
म त एट टाइम्स वाया त यार अर्कै मोडमा पुग्छु म त।
होइन म तर तपाईँ कस्तो मान्छे हो? मलाई चाहिँ तपाईँ चाहिँ एकदमै एकदम पढिराख्ने मान्छे हो जस्तो लाग्छ कि
टु सम एक्सटेन्ट त्यो पनि हो, तर म I can easily switch it off.
है।
म मेरो गर्लफ्रेन्डको अराउन्ड हुँदाखेरि अरू मान्छेहरूको अगाडि म फेरि त्यस्तो हुँदैन है जस्तो लाग्छ। एट टाइम्स बिराजहरूसँग म जिस्किरहेको हुन्छ एट टाइम्स कहिलेकाहीँ, तर मेरो गर्लफ्रेन्डको अराउन्ड चाहिँ म अर्कै मान्छे हुन्छु। म लाइक मान्छेहरूले छक्कै पर्छ होला, कम्प्लिटली लाइक म सिरियसली केही पनि लिँदिनँ होला। एट टाइम्स हो, सिरियसली लिनुपर्ने बेला पनि हुन्छ, तर मेबी अरू टाइममा चाहिँ म एकदमै रिल्याक्स टाइपको अर्कै हुन्छ।
मान्छेको हरेक चाहिँ रङ्ग रसहरू हुन्छ कि, जस्तै हास्य रस भयो होइन, अनि त्यस्तै धेरै रसहरू हुन्छ क्या मान्छेमा। अब त्यो एक्टरहरूले पनि त्यो कुन साइडलाई देखाउनु पर्छ भन्नेको प्र्याक्टिस हो, अनि त्यो अब त्यो भाव पनि त्यो अनुसारको देखाउने। अनि कोही चाहिँ अति मिस्चेभियस हुन्छ कि, अब त्यो सिचुएसनले गरेर हुन नपाइरहेको हुन्छ, कुण्ठित हुन्छ होइन, अनि त्यो बेला बेला फट्टा निस्किहाल्छ कि। मान्छेहरूमा हरेकमा बचपना हुन्छ कि, अनि ऊ चाहिँ जो मान्छेलाई चाहिँ एकदम ट्रस्ट गर्न सक्छ त्यसको अगाडि चाहिँ ऊ बचपना चाहिँ देखाइहाल्छ। अब म पनि मेरो वाइफको अगाडि अब बचपना गर्छु होइन, त्यो भइहाल्छ। अब त्यस्तो हुन्छ नि, मेरो अर्कै रूप पनि त्यही हो भने चाहिँ त्यो पनि छ क्या। जस्तै अब एक्टिङ गर्ने, जिस्किने होइन, अब त्यो कस्तो उटपट्याङ गर्ने त गरिहालिन्छ नि, त्यो जीवनको रस नै हो, मान्छे सधैँ गम्भीर पनि हुँदैन।
हो।
तर आफ्नो काममा चाहिँ यस्तै हो, यसरी नै। अनि यस्तै क्याजुअली हामी बोल्दाखेरि पनि बोल्न चाहिँ यसरी नै बोल्ने, तर त्यसमा चाहिँ ह्युमर चाहिँ हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। नो,
I mean like आफ्नो आफ्नो लभड वान्ससँग चाहिँ त्यो साइड हुन्छ। अनि यो पनि होइन कि यो साइड मलाई, मेरो पर्सपेक्टिभ छ है, यो साइड मलाई अरूलाई देखाउन अप्ठ्यारो लाग्छ या लाज लाग्छ या त्यो होइन कि I feel like त्यो त मेरो इन्टिमेट भर्जन हो जुन मेरो पार्टनरले मात्र एक्सेस हुनुपर्छ जस्तो मलाई फिल हुन्छ क्या।
त्यो सबैलाई देखाएर एउटा त्यो मैले भनेको चाहिँ माया र मजाक हर कोहीसँग गरिँदैन भन्छ कि, त्यस कारण त्यो मजाक पनि हर कोहीसँग गरिँदैन, त्यो हानिकारक हुनसक्छ होइन। अनि माया पनि भनेको प्रेम पनि सबैसँग बसाउनु हुँदैन, त्यो पनि हानिकारक हुनसक्छ भनेको क्या त्यो चाहिँ।
म एउटा क्वेसन सोध्छु, म मेरो गर्लफ्रेन्ड दुवैजना अचम्म परेको एउटा कुरा हुन्छ, तपाईँले जुन हिसाबले मलाई एउटा रेस्पेक्ट एउटा लभको हिसाबले हेर्नुहुन्छ होइन, हामीहरूको जुन हामी लास्ट टाइम भेटेको फर्स्ट टाइम हो, त्योभन्दा अगाडि एकचोटि कलमा आएको हाम्रो त्यस्तो इन्टरेक्सन भइरहेको मान्छे होइन, तर फर्स्ट टाइम भेट्दाखेरि नै र म तपाईँको इभेन्टमा आउँदाखेरि पनि जुन एउटा रेस्पेक्ट मैले फिल गरेँ, एउटा भनौँ न एउटा नजिकको मान्छे जस्तो फिल भयो क्या मलाई।
हो छैन,
मसँग तपाईँलाई त्यस्तो किन फिल भयो?
ए हो, कस्तो यस्तो हुन्छ। अब यो अलिकति स्पिरिचुअल पनि होला होइन, अब यो हेर्नु हुनेहरू स्पिरिचुअलिटीमा पारङ्गत हुनु होला, कतिलाई यो कुरा अब मिथ्या पनि लाग्ला, तर मेरो विश्वासको कुरा गर्छु म। धेरैवटा कारणमध्ये एउटा कारण के हो भने म भगवद् गीताको अब न्यारेटर पनि छु नेपालीमा, अनि त्योभन्दा अगाडि पनि मैले त्यसका केही सारहरू चाहिँ पहिले पनि अध्ययन भइसकेको भएर मलाई चाहिँ फर्म एउटा विश्वास छ क्या। जब अब म रङ पनि हुनसक्छु यसमा, तपाईँहरू म गलत छु भने मेरो विश्वासको कुरा हो, मलाई चाहिँ त्यहाँ कमेन्टमा तपाईँहरूले सच्याउनु होला अथवा त्यो म एक्सेप्ट गर्छु, तर मेरो विश्वासको कुरा हो यो, मैले पढेको हिसाबले डिटेलिङ पढ्दाखेरि जब महाभारतको, हामीसँग टाइम छ है, जब महाभारतको युद्ध हुन लाग्यो नि, त्यो युद्ध हुनुभन्दा अगाडि चाहिँ जब कुरुक्षेत्रमा आइसके पछाडि अब चाहिँ प्रारम्भ हुँदैछ, श्रीकृष्ण भगवान्ले अर्जुनलाई चाहिँ एकचोटि सबैलाई हेर भन्नुभयो कि।
मजाले
अर्जुनले जब सबैलाई हेर्न थाल्यो त्यस पछाडि चाहिँ अर्जुन चाहिँ त्यो समकालीन समयको सबैभन्दा असल धनुर्धारी होइन, उसको लेभलमा कोही पनि थिएन भन्छ धनुर्धारीमा, त्यो धनुर्विद्यामा। अनि त्यस्तो क्षमतावान वरियर होइन, अब उसलाई हराउन सक्ने लगभग कोही पनि थिएन नि। अनि त्यस्तो मान्छे, अनि जब त्यो अगाडि सबलाई हेर्छ नि एकदम चाहिँ डराउँछ है, एकदमै डराउँछ। किन डराउँछ भने अगाडि देख्छ उसलाई सानोदेखि काखमा खेलाइरहेको हजुरबुवा, ठुलोबुवा, काका, अनि ठुलोबाको छोराहरू सबै दाजुभाइ क्या, आफूभन्दा रिलेटिभ, सब पढाएको, आफूलाई विद्या दिने शिक्षा दिने गुरु पनि त्यहीँ हुँदा सबैलाई अब कसरी बाँड हान्ने, एकदमै डराउँछ, एकदमै कातर भावमा चाहिँ अनि बिन्ती गर्छ क्या। महाभारतको भगवद् गीताको सुरुवात पनि यसबाट छ कि ए सञ्जय मलाई भन, धृतराष्ट्रले आँखा देख्दैन, अनि सञ्जय भनेको चाहिँ दिव्य दृष्टि पाएको हुन्छ, उसले चाहिँ न्यारेट गर्न पाउँछ कि महाभारत ब्याटल फिल्डमा के भइरहेछ होइन, त्यहाँ के के भइरहेछ भन भन्दाखेरि चाहिँ भने हुन्छ। अनि भगवान् श्रीकृष्णले जब सबै हेर भन्नुको मोटिभ चाहिँ के हो भने त्यो सबै हाम्रो म्यानकाइन्डलाई नै सन्देश दिन जस्तो लाग्छ क्या अहिलेसम्म। त्यही भएर भन्छ भागवत गीतामा हरेक कुराको सल्युसन छ। अनि मान्छेलाई लाग्छ त्यसो भने यो मोबाइल बिग्रियो भने यसको सल्युसन त कसरी बनाउनु, त्यहाँ लेखाएको छ भन्छ क्या। त्यसको सल्युसन होस् नहोस्, तर त्यस्तो परिस्थितिमा संयमता कसरी राख्ने, दिमागलाई कसरी प्रोसेस गर्ने र हृदयलाई कसरी नियन्त्रित गर्ने भन्ने कुरा चाहिँ छ। त्यसो भएपछि हरेक कुराको त्यो निवारण हुँदै जान्छ। अनि अर्जुनले जब हेरिसके पछाडि कातर भावमा के भन्छन् भने श्रीकृष्णलाई, म सक्दिनँ, I give up, म चाहिँ यो युद्ध गर्न सक्दिनँ, म कसरी मारौँ भनेर चाहिँ उसले हतियार चाहिँ बिसाउँछ। अनि त्यो बेलामा चाहिँ भगवान् श्रीकृष्णले चाहिँ एउटा प्रण गर्नुभएको हुन्छ क्या, यो युद्धमा चाहिँ मैले हतियार उठाउँदिनँ, कसैलाई पनि मार्दिनँ भन्नुभएको हुन्छ कि। अनि सम्झाउनुहुन्छ, तिमीले युद्ध गर्नै पर्छ भन्नुहुन्छ। अनि म गर्दिनँ भन्छ कि। अनि त्यो संवादमा अझ म पछि आउँछु। अनि त्यस पछाडि एउटा चरणमा पुग्छ। अनि भगवान् श्रीकृष्णले ल तिमीले गर्दैनौ भने मै हान्छु भनेर चाहिँ रथको पाङ्रा चाहिँ हान्न लाग्दाखेरि चाहिँ अर्जुनले चाहिँ भगवान् श्रीकृष्णले आफ्नो वचन तोड्नु भयो भनेर खुट्टा समाउँछ, पाउ समाउँछ, नगर्नु यस्तो भन्छ होइन। अनि त्यस पछाडि भगवान् श्रीकृष्ण अलिकति शान्त भएर उसलाई देखाउनुहुन्छ कि विश्वरूप देखाउनुहुन्छ, त्यो दिव्य दृष्टि दिएर अरूले देख्न सक्दैन। अनि भगवान् श्रीकृष्ण चाहिँ तिमी जुन भगवान्लाई मान्छौ, जुन सृष्टिलाई मान्छौ, जुन रूपलाई मान्छौ, त्यो सबै मै हुँ भनेर चाहिँ विश्वरूप देखाउनुहुन्छ। अनि बल्ल चाहिँ उसलाई रियलाइज हुन्छ कि आखिर गर्ने गराउने चाहिँ ईश्वर नै रहेछन् भन्ने हुन्छ कि। अनि उसले अनि भगवान् श्रीकृष्णले के भिजन देखाउनुहुन्छ भने त्यो इभेन्ट पछिको जो चाहिँ बितिसकेको लासहरू सबै देखाउनुहुन्छ कि यो भविष्यमा यो हुने कुराहरू छ नि, हो सबै मैले गरिसकेको छु, तिमी इन्स्ट्रुमेन्ट मात्रै बन्ने हो। त्यस कारणले तिम्रो र मेरो सम्बन्ध भनेको तिमीले अहिले पो देख्यौ त, तर तिम्रो र मेरो सम्बन्ध भनेको त्यो अहिलेको मात्रै होइन, प्रारब्धमा पनि हामी सँगै थियौँ, पहिलादेखि नै तिम्रो र मेरो धेरै जन्म भइसकेको छ, तिमीलाई पो यो थाहा नभएको अहिले जन्म जस्तो लाग्छ। त्यही भएर मान्छेहरू मायामा हुन्छन् भनेको इलुजनमा हुन्छन्, यो त धेरै अगाडिदेखिको जन्म हो, हाम्रो सम्बन्ध धेरै अगाडिदेखि थियो, त्यो तिमी त्यसै भेटे जस्तो लाग्छ यहाँ, म तिम्रो नातेदार भएर त्यसै जन्मे जस्तो लाग्छ तिमीलाई भनेर चाहिँ श्रीकृष्णले त्यसरी सबै कुरा बुझाउनुहुन्छ। अनि के भन्नुहुन्छ भने त्यही भएर मैले तिमीलाई के भनेको भने कर्म गर, कर्मको फलको आशा नगर भनेको चाहिँ निष्काम कर्म गर। निष्काम कर्म भनेको चाहिँ कुनै पनि कुराको फलको आशा नराखिकन गर्ने कर्म चाहिँ निष्काम कर्म, इच्छा बिनाको कर्म। त्यो भगवान्लाई, भगवान् मैले हजुरलाई समर्पित गरेर गर्दैछु, यसको फल राम्रो भए पनि तपाईँले भोग्नुहोस्, नराम्रो भए पनि तपाईँले भोग्नुहोस् भनेर समर्पण भावले गऱ्यो भने उचित फल दिने जिम्मा मेरो हो। तिमी मेरो इन्स्ट्रुमेन्ट बन न, मैले समर्पण गरेर मैले पापको विरुद्ध मैले युद्ध गर्छु भनेर नछोड, नसोच, त्यो छोडिदियो को अगाडि भनेर, तिमी धर्मको लागि युद्ध गर्नुपर्छ भनेर यसो सम्झाउनु भयो। यसमा यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ। पहिलो कुरा त ईश्वर सर्वव्यापी, सर्वगुण सम्पन्न र सर्वशक्तिमान हो भन्ने कुरा ठ्याक्क भन्छ, अनि सर्वज्ञाता हो भन्ने कुरा। अर्को कुरा के भन्छ भने हामीले संसारमा किन हामी यस्तो गर्छौँ, किन उस्तो गर्छौँ, सबै भगवान्को मर्जी बिना चल्छ होइन र भन्छौँ, त्यसको एन्सर पनि छ। अनि अर्को कुरा के साँच्चै भगवान् जस्तै गणेश मान्यो भने विष्णु रिसाउने, विष्णु मान्यो भने महादेव रिसाउने, कृष्ण मान्यो भने राम रिसाउने हुन्छ जस्तो पनि लाग्छ नि त हामीलाई। यो भगवान्लाई पूजा गर्यो यता छुट्यो भन्छौँ नि, त्यो साँच्चै हो कि होइन भन्ने कुरा धेरै कुराको एन्सर छ कि त्यसमा। म डिटेलिङमा नगइकन एउटा कुरामा मात्रै आउँछु यसमा अहिले भन्न खोजेको कुरा। जब श्रीकृष्णले भन्नुहुन्छ अर्जुनलाई, तिम्रो र मेरो सम्बन्ध अहिलेको मात्र होइन, कैयौँ समयदेखिको थियो भनेपछि हामीले अहिले भोगिरहेको यो अब हामी हिन्दू संस्कारको भएको भएर त्यो विश्वास त हामीले त्यसमै गर्ने हो। मैले फेरि पनि भन्छु, यदि म गलत रहेछु अथवा मेरो बुझाइमा कमी कमजोरी रहेछ भने म एक्सेप्ट गर्छु, म स्वीकार्छु त्यो मेरो गल्ती हो भनेर। तर मेरो अहिलेसम्मको ज्ञानमा चाहिँ मलाई के लाग्छ भने हामीले प्रारब्ध अनुसार पनि धेरै कुरा भोगिरहन्छौँ कि। जस्तो म अहिले स्टोरी टेलर छु र म यो डेजिग्नेसनमा छु अथवा म यहाँ छु भने पनि मेरो पूर्वजन्मको कर्महरूको त्यो उपज हो क्या यो। मैले आज कागतीको बिरुवा रोपेको छु भने भोलि सुन्तला फल्दैन, भोलि त्यहाँ कागती नै फल्ने हो। तपाईँले जुन सोध्नुभएको त्यसको एन्सर मैले घुमाएर दिएँ, तर अहिले एन्सर म ठ्याक्क दिन्छु। तपाईँ र मेरो केही न केही प्रारब्धमा थियो, जसको कारणले चाहिँ तपाईँ हामी फिजिकल्ली देख्दाखेरि चाहिँ पहिलोचोटि देखाए जस्तो लाग्यौँ, तर हाम्रो त्यो औरा भनौँ, प्रभावमण्डल भनौँ चाहिँ ठ्याक्क म्याच भयो कि तिम्रो र मेरो सम्बन्ध त पुरानो थियो भनेर हुन्छ नि, एउटा हिसाब किताब बाँकी थियो, त्यो हिसाब किताब चुक्ता गर्न आयो क्या हामी चाहिँ। त्यो हामीलाई थाहा नभएको, तर हाम्रो सम्बन्ध धेरै अगाडि थियो। किनभने मलाई पनि त्यो सुशान्त प्रधान भनेको नाम चाहिँ के हो भने, सुशान्त भनेको मेरो धेरैजना छ क्या फेरि। अनि सुशान्त सुवेदी भाइ हुनुहुन्छ फोटोग्राफर, अहिले उहाँले पनि पोडकास्ट चलाउनुहुन्छ। अर्को हाम्रो सुशान्त खत्री डान्सर हुनुहुन्छ, उहाँ पनि इन्स्टाग्राममा हुनुहुन्छ, हामी होइन अस्ति पनि भेट्यौँ। अरू पनि सुशान्त छन् होइन, सुशान्त केसी सिङ्गर भयो। तर मैले युट्युबमा होइन सुशान्त हान्ने बित्तिकै सुरुमा चाहिँ सुशान्त प्रधान आउँछ क्या मेरो। किन हो भने जब अरूले चाहिँ मलाई अब धेरैजनाले तपाईँ मेरो स्लिपिङ पिल्स हो, स्लिपिङ पिल्स हो भन्नुहुन्छ, खुसी लाग्छ। अनि मलाई चाहिँ निन्द्रा नलाग्दाखेरि चाहिँ त्यो निदाउँ भनेर होइन कि सुत्दाखेरि चाहिँ एटलिस्ट त्यो टाइम चाहिँ मैले के कन्ज्युम गरौँ जसले चाहिँ मलाई इन्फर्मेसन दियोस् भन्ने हुन्छ। अनि त्यो सुत्ने बेलाको चाहिँ त्यो मैले एकदम सदुपयोग गर्ने समय भनेको चाहिँ तपाईँको एपिसोडमा आएको गेस्टहरूको कुराहरू सुन्छु, पोडकास्ट, अनि मैले पढाए जस्तो लाग्छ त्यो कुराहरू चाहिँ हो, त्यो चाहिँ सुन्ने तपाईँसँग भएको। अब संसारमा यति धेरै पोडकास्ट होला होइन, हिन्दी भाषामा अझ सरल तरिकाले एक्सप्लेन गर्छ, इङ्ग्लिस होला अथवा नेपालीमै होला, तर मलाई तपाईँको सुन्न किन मन लाग्छ भने त्यो एक किसिमको तपाईँ र मेरो प्रारब्धमा कुनै न कुनै होइन त्यो सम्बन्ध थियो त्यस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ चाहिँ कोही मान्छे चाहिँ नभेटे पनि अनि यो मान्छेसँग कस्तो मेरो कुरा मिल्छ, मेरो आफ्नै मान्छे जस्तो लाग्छ, त्यो चाहिँ हाम्रो सम्बन्ध थियो जस्तो लाग्छ मलाई। मैले चाहिँ यो किन पनि भने भने यसबाट केही इन्साइट पनि मिलोस् र स्पिरिचुअलिटी र धर्म, हामीले जुन कर्मकाण्ड भन्छौँ नि, रिचुअल र स्पिरिचुअल भनेको फरक विषय हो, त्यो चाहिँ बुझियोस् भन्ने कुरा। जब जे कुरा पनि एक किसिमको बुझाइ चाहिँ व्यवहारमा उतारिन्छ त्यो चाहिँ स्पिरिचुअलिटी हो जस्तो लाग्छ। अब हामीले धुप बाल्छौँ, अनि धुप बालेर चाहिँ केरामा राख्छौँ होइन, अनि छोडिदिन्छौँ त्यत्तिकै, अनि त्यो हामीलाई लाग्छ पूजा गऱ्यौँ जस्तो, तर त्यसको पनि तपाईँले एउटा सङ्कल्प गर्नुभयो अथवा तपाईँले त्यसलाई चाहिँ अध्यात्ममा ढाल्नलाई चाहिँ के गर्नुपर्छ भने मैले यो धुपमा बालिरहेको चाहिँ मेरो विकारहरू बालिरहेको छु होइन, अनि यो मेरो विकारहरू उडेर गएर सुगन्ध चाहिँ मबाट प्रड्युस होस्, अनि यो खरानीहरू चाहिँ मेरा अहङ्कारहरू जलेर नष्ट होस्, किनभने मेरो सत्यता भनेको चाहिँ आखिर खरानी नै हो कि होइन, किन पञ्चतत्त्वबाट बनेको शरीर चाहिँ आखिर चाहिँ पञ्चतत्त्वमै मिल्ने हो भन्ने कुरा जब त्यो रियलाइजेसन चाहिँ रिपिटेड रियलाइजेसन हो क्या, त्यो भनेको चाहिँ एउटा मेडिटेसन हो, त्यो धुप बाल्नु, यस्ता यस्ता धेरै कुराहरू छन्, सिग्निफिकेन्सहरू धेरै छ क्या। जो मान्छेले यो बुझ्छ नि ऊ मान्छे चाहिँ स्पिरिचुअलिटीमा चाहिँ भिज्दै जान्छ, अनि अझै हम्बल, अझै संसारलाई हेर्ने उसको दृष्टिकोण फरक हुन्छ। अनि त्यो मेरो एउटा कथामा पनि छ, यहाँ यदि खोट छ भने सृष्टिमा छैन, हेर्ने दृष्टिमा छ भन्ने एउटा लाइन छ कि, अनि यदि दोष छ भने त्यो सृष्टिमा चाहिँ कहीँ पनि छैन कि, हामीले हेर्ने दृष्टिकोणमा छ भन्ने कुरा चाहिँ त्यसरी रियलाइजेसन हुन्छ। लामो
नो हो, किनभने चाहिँ तपाईँलाई भेट्दाखेरि फर्स्ट इन्टरेक्सनदेखि नै एउटा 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 हिसाबले कम्फर्ट र एउटा हिसाबले सिमिलर काइन्ड अफ वेभ लेन्थमा छौँ कि जस्तो मलाई फिल भएको, बुझ्छ काइन्ड अफ कुरा, not everything literally नै भन्नुपर्छ जस्तो लाग्दैन। कति कुराहरू हावभाव, एक्सप्रेसन, बोलीले गरेर चाहिँ आफै नै तपाईँले पनि मेरो पर्सिभ गर्नुहुन्छ, मैले पनि तपाईँको पर्सिभ गर्छु जस्तो मलाई फिल भएको हो। अनि त्यही त म तपाईँको इभेन्टमा पनि आउँदाखेरि लास्ट टाइम हामीहरू यहाँ पडकास्ट गर्नु पनि मेरो गर्लफ्रेन्ड थियो, अनि उसले चाहिँ मलाई भनिरहेको छ तपाईँलाई कस्तो कस्तो माया गर्छ यार तपाईँलाई त अनि भन्छ कि उसले। अनि त्यो मैले तपाईँको एक्सन्समा मेरो एभ्री सिङ्गल टाइमको इन्टरेक्सनमा मैले पनि नोटिस गरेँ हो कि त्यो कुरा। अनि सो त्यही हो।
राम्रो लाग्छ मलाई पनि, त्यो वेभलेन्थ मिल्छ जस्तो लाग्छ।
सो अर्को कुराहरू भनेको त मैले तपाईँले यो कुरा I think somewhat तपाईँको इभेन्टमा पनि सोधेको थिएँ, बट then like यो एउटा फेमको कुरा त्यतिखेर मैले के सोधेको थिएँ भनेपछि तपाईँ नडगमगाउँ भन्ने तपाईँको जुन एउटा डर छ त्यो कहिलेदेखि आएको? Because once you start getting popular यताउति हुन थालेपछि चाहिँ अनि एउटा झन् लाइमलाइटमा पनि आइन्छ, सबैजना मान्छेले, कतिजना मान्छेले चाहिँ राम्रो गरोस् भनेर पनि सोध्छ, कतिजना मान्छेले कहिले खस्छ भनेर पनि सोध्छ होइन। सो कहिले नबिग्रौँ भनेर तपाईँको एउटा त्यो डर भन्ने कुरा। सो यो एउटा कतिजनाको देखिन्छ सर्ट टर्ममा फेम या लामै समयबाट गरे पनि फेम, फेम is fame पाइसकेपछि एउटा ह्युमिलिटी भन्ने फ्याक्टर हराउँदै जान्छ है। वान अफ the मलाई चाहिँ कस्तो लाग्छ भने यो त कस्तो सेल्फ यो त कस्तो एभिडेन्ट छ नि, जसरी मान्छेहरू सम पिपल एक्ट, त कस्तो एभिडेन्ट छ कि you're acting in such an arrogant way, humility नै छैन जस्तो फिल हुन्थ्यो कि मलाई। सबैजनालाई त्यस्तो याद नहुने रहेछ कि। अनि मलाई पनि कहिलेकाहीँ क्वेसन गर्थेँ, म पनि त्यसरी एक्ट गरिरहेको छु कि, म पनि त्यस्तो भइरहेको छु, त्यो एउटा डर चाहिँ मलाई जहिले पनि भइराख्ने कि। त्यस्तो तपाईँलाई हुन्छ, कन्सियस हुन्छ कि लाइक अब सबैजनाले कतिजना जसरी एक्ट गर्छन् ह्युमिलिटी नभएर पनि उहाँहरूले पनि त्यस्तो हुन्छु भनेर सोचा हुँदैन, उहाँहरूको दिमागमा पनि त्यो भनेर गलत हो भनेर थाहा छ, तर म नै त्यसरी एक्ट गरिरहेको छु भनेर थाहा हुँदैन कि।
हो,
अनि एट टाइम्स मलाई क्वेसन हुन्थ्यो कि म पनि थाहा नभएर गरिरहेको छु कि जस्तो फिल हुने कि। तपाईँलाई त्यस्तो क्वेसन हुन्छ कहिलेकाहीँ आफूप्रति?
सजग चाहिँ हुन्छु म। अनि खै सायद अब मेरो प्र्याक्टिसिङ नै स्पिरिचुअलिटीमा धेरै वर्ष बित्यो क्या मेरो। अनि अहिले जतिको हम्बल छु नि, जस्तो हम्बल त छ कि छैन म त्यो भन्ने कुरा पनि होइन, तर जसरी हम्बल भन्नुहुन्छ देख्नुहुन्छ नि, के पनि होइन जस्तो लाग्छ क्या मलाई यो। म एउटा टाइम त यति धेरै त्यो माइन्डले चाहिँ हुन्छ नि राम्रो नराम्रो नछुटाउने स्टेट, गुणातीत भन्छ है त्यसलाई, गुणभन्दा माथि, त्यस्तो भइसकेको थियो क्या मेरो त्यो स्पिरिचुअल प्र्याक्टिस गरेर। मलाई चाहिँ त्यो एस्टसीमा बाँचिरहेको जस्तो लाग्ने कि, कसैले केही भने पनि फरक नपर्ने, कसैको पनि नराम्रो नचिताउने, कसैसँग कम्पिटिसन पनि छैन, आनन्द के। म एकदमै आनन्दको स्टेटमा थिएँ, ब्लिस, त्यो स्टेट अफ ब्लिस भन्छ त्यो चाहिँ। अब निर्वाणमा पुगेपछि भन्ला कसैले, कसैले चाहिँ हेभनमा पुगेपछि भन्ला, कसैले निराकार अल्लाहमा मर्ज भएपछि भन्ला, कसैले हाम्रो हिन्दू धर्म संस्कार अनुसार मुक्ति अथवा मोक्ष भन्ला। म लगभग लगभग त्यस्तो स्टेजमा थिएँ, त्यस्तो स्थितिमा थिएँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मेरो भ्रम पनि हुनसक्ला होइन, अब हो सबैले तँलाई कसरी थाहा भयो नमरिकन त मोक्षको स्थितिमा थिइस् भन्ने पनि क्वेसन आउला, यसले बढी बोल्यो भने त्यस्तो केही पनि होइन। म त्यहाँ पुगेँ भने होइन, मलाई चाहिँ त्यस्तो आनन्द महसुस हुन्थ्यो कि म चाहिँ जिन्दगी चाहिँ होइन त्यो कसैसँग केही पनि लेनादेनै छैन होइन, अनि त्यो कसैले केही भने पनि छैन, मलाई कसैले तारिफ गरिदियोस् भन्ने पनि छैन, कसैले क्रिटिसाइज गर्यो भनेर खस्नु पनि छैन, केही पनि थिएन क्या एक टाइममा। त्यस पछाडि जब म वर्ल्डली हुनपर्ने भयो नि त, अब संसारमा बसेपछि सांसारिक पनि हुनुपर्छ, तर सांसारिक हुँदाहुँदै पनि त्यो आफ्नो मर्यादा चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ थियो होइन। अब झन् अब यो पब्लिक प्लेटफर्ममा आइसके पछाडि त धेरै कुराको जानकारी हुनुपर्छ। अब स्ट्यान्डअप कमेडियनको पनि हुनुपर्छ, क्राइम सिनको पनि हुनुपर्छ, प्रेम मिलन बिछोडको पनि हुनुपर्छ, अनि सेलेब्सहरूको लाइफसँग पनि हुनुपर्छ, आर्टसँग पनि हुनुपर्छ, र टिनेजहरूको लाइफसँग पनि हुनुपर्छ। भनेपछि डाइभर्स, एकदम एकदम डाइभर्स छ क्या मेरो त्यो ब्राकेट भनौँ न, एकदमै ओपन ब्राकेट छ क्या। मतलब यति मात्रै विषयवस्तु होइन, जस्तै तपाईँले पनि धेरै विषयवस्तु छुनुहुन्छ, त्यस्तै गर्नुपर्ने भएको कारणले चाहिँ वर्ल्डली हुनुपर्छ नि। त्यो टाइममा चाहिँ कतिजना चाहिँ उल्टो बुझिदिनु हुनसक्छ क्या। फर इक्जाम्पल मलाई एकजनाले के भन्नुभयो भने कमेन्टमा, अनि तपाईँले चाहिँ सेलिब्रिटीहरूको मात्रै भन्नुहुन्छ, हामी जस्तोको कथा भन्नुहुन्न, अलिकति हार्सली भन्नुभएको थियो। अनि पछि त्यो यथार्थ होइन, हजारवटा कथा छ, त्यसमा 10जनाको सेलिब्रिटीको होला होइन, 990जनाको छ नि त। अनि मलाई त्यो हुन्छ नि कहिलेकाहीँ त्यो जवाफ दिनुपर्छ कि जस्तो लाग्ने। अनि त्यो जवाफ दिँदाखेरि कस्तो हुन्छ भने कस्तो रुड भयो होइन, अब हामीले नै यसलाई माया गरेर यहाँसम्म पठायौँ, अब हम्बल हुन छोड्यो भन्नुहुन्छ नि त। अनि त्यो कुरा चाहिँ फेरि म आफूलाई रोक्छु, त्यस्तो कुराहरू चाहिँ इम्पल्सिभ हुनुहुन्न भन्ने हुन्छ कि। कहिलेकाहीँ चाहिँ त्यो रियाक्सन त आइहाल्छ, कहिलेकाहीँ चाहिँ किन नबुझाए यार भन्ने चाहिँ हुन्छ नि त। हामी मानव न हो, म गौतम बुद्ध इन्लाइटन भइसकेको त हुँदै होइन नि, म त त्यो फेक गरेर हुन्छ, फेरि कहिलेकाहीँ चाहिँ आउँछ होइन, अन्त फेरि रोक्छ होइन। अनि तर प्रत्यक्ष चाहिँ मैले मेरो अडियन्ससँग अथवा भनौँ न मसँग ठोकिएको मान्छेसँग मिसबिहेभ चाहिँ कहिले पनि गरेको छैन। अनि एकचोटि चाहिँ के भएको थियो भने हामी पोखरामा चाहिँ इभेन्ट सकाएर साई केन्द्र जाँदै थियौँ, अनि हामीसँग केरा थियो कि गाडीमा, भाइहरू पनि थियो। अनि ठ्याक्क हामी गाडी चढ्न लाग्यो, अब गाडीबाट निस्केर प्रसाद खायो, केरा खायो, अनि भाइले चाहिँ ठ्याक्क त्यो बाहिर फालिदियो कि गाडी, त्यो सानो कुलो जस्तोमा चाहिँ। अनि मैले अब गाडी चढिसकेको थिएँ, अनि फेरि मैले ढोक खोलेर गएर लिएर आएँ कि। अनि एक त के भन्दा मेरो नियत बस फाले पनि होइन, फेरि भाइले फालिदियो। तर मान्छेले चाहिँ के देख्छ भने साइक्रेसबाट चढाएको गाडीले फाल्यो भनेपछि त साइक्रेसले जहाँ पाए त्यहाँ केराको बोक्रा फाल्यो भन्ने भन्छ नि त। त्यसरी त्यो गलत अपव्याख्या लगाइदिन्छ भनेर चाहिँ डर लाग्छ कि। मैले नियत बस नगरेको काममा पनि मलाई चाहिँ भनिदिन्छ, त्यो गर्दाखेरि फेरि गलत इक्जाम्पल जान्छ नि त। यही पोडकास्टको त्यस्तो नहोस्, कुनै पनि सेगमेन्टलाई आधा काटेर फेरि आधा जोडेर होइन कुनैले निकालिदियो भने त नियत बस नभनेको कुरालाई पनि त्यस्तो बनाइदियो भने अलिकति त्यो चाहिँ राम्रो लाग्दैन। त्यस कारणले मैले पर्सनली चाहिँ अहिलेसम्म त्यो कसैलाई त्यो देखाउनु परेको छैन, नपरोस् पनि। तर कहिलेकाहीँ मनमा त त्यो भइहाल्छ कि किन यस्तो गरे होला भन्ने हुन्छ नि, अलिकति आफ्नो ओपिनियन दिने त्यस्तो अलिकति रुड म्यानरमा पनि निस्किन्छ कि भन्ने डर चाहिँ लाग्छ,
अनि the fact that हामीहरूले how people react हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो चाहिँ एक्सेप्ट गर्नलाई एकदम इम्पोर्टेन्ट छ। मलाई पहिला चाहिँ एकदमै त्यो सेम थिङ, कसैले केही भनेपछि आरोप लगाइदिएपछि बोल्न मन लाग्छ, अब हो भने त बरु चुप लाएर बस्नुपर्छ नि त होइन। अब मलाई केही भनेको छ नेगेटिभ अनि म साँच्चैको त्यो मान्छे हो भने त म चुप लाएर बस्न खोज्छु नि त, तर होइन भने त्यो बेला झन् बोल्न मन लाग्छ र त्यो बेला झन् बोल्नु नहुने रहेछ कि।
नहुने रहेछ। अनि प्लस अर्को कुरा कस्तो भने हाम्रो रियाक्सन चाहिँ त्यो चाहिँ मजा लिने एउटा कन्टेन्ट हुँदो रहेछ। जस्तो फर इक्जाम्पल होइन, कुनै इक्जाम्पलको लागि पात्र ए र पात्र बीको कुरा गरौँ। पात्र ए चाहिँ हाई प्रोफाइल हो अथवा पब्लिक प्रोफाइल हो अथवा सेलेब हो भने पात्र बी भनेको चाहिँ एउटा अडियन्स मात्रै हो। तर त्यो पात्र बीको चाहिँ स्वभाव एकदमै उच्छृङ्खल छ अरे, अनि एकान्तमा उसले केही गरिदियो, त्यसको रिप्लिकेसन मतलब त्यसको रिट्यालिएट गर्नको लागि चाहिँ उसले चाहिँ अब थोरै धक्का दियो अथवा चड्कायो पनि भने उसको विरुद्धमा चाहिँ यति ठुलो अभियान चल्छ, उसलाई चाहिँ अब बोइकट गर्ने, अनफलो गर्ने, उसलाई गर्ने। तर ऊ पनि ह्युमन हो, अनि किन भयो त्यो भन्ने कुरा, त्यो साइड अफ स्टोरी चाहिँ एकदम कमैले सुन्ने अथवा कतिले बुझ्ने खोज्छ नि त। अनि उसको लागि बोल्यो भने पनि उसलाई कभरअप गर्न बोल्यो भन्ने हुन्छ, अनि एउटा चाहिँ ठुलो ऱ्यान्ट नै हुन्छ नि त। सो अनि मजा लाग्छ क्या, किनभने जहिले पनि त्यो कमजोर साइडको स्टोरी चाहिँ जसलाई पनि मन पर्दो रहेछ, अनि त्यो अलिकति स्ट्रङ मान्छे चाहिँ जहिले पनि गलत हुन्छ। त्यो भएर त्यो केसमा चाहिँ इन्फ्लुएन्सर वा कन्टेन्ट क्रिएटर भनौँ वा एक्टर एक्ट्रेस भनौँ, उनीहरू जहिले पनि यिनीहरू चाहिँ पीडक हो भन्ने जस्तो हुँदो रहेछ क्या धेरै ठाउँमा। अनि मान्छेलाई त्यो मजा पनि लाग्दो रहेछ क्या, मान्छेलाई चाहिँ त्यो सेलिब्रेटीहरू चाहिँ गिरेको झरेको उसले गल्ती गरेकोमा चाहिँ धेरै इन्ट्रेस्ट हुन्छ कि।
हो हो
जस्तै एउटा हेडलाइन आयो होइन, फलाने श्रीमती कुट्यो भनेर हेडलाइन आयो भने चाहिँ त्यो सेयर न्युज पोर्टलले आयो भने त्यो मान्छेले कसैले पनि हेर्दैन कि, त्यो हेर्छ ए कुटेछ भन्ने, अनि अझ कमेन्ट जिस्किरहेको हुन्छ कि त्यस्तो बेहोरा थियो होला पड्काइदियो त्यस्तो त्यस्तै भन्छ कि। त्यो ट्रेन्ड हेर्नुपर्छ, कमेन्ट एकदम क्याजुअल हुन्छ कि, त्यो कन्टेक्ससँग मिलेकै हुँदैन।
हो हो
तर अब कुनै सिङ्गरले आफ्नो श्रीमती पिट्यो अथवा भनौँ न केटी सिङ्गर छ अरे होइन, केटा चाहिँ हस्बेन्ड चाहिँ भनौँ न हस्बेन्ड चाहिँ नन सिङ्गर छ होइन, अनि त्यो सिङ्गरले चाहिँ लेडिजले हान्यो भने चाहिँ खास के भएर हान्यो भने थाहा हुँदैन, तर त्यो ऱ्यान्ट चाहिँ उसको विरुद्ध सुरु हुन्छ कि, त्यो सिङ्गरको विरुद्ध हुन्छ, जसको प्रोफाइल अलिकति सोसल प्रोफाइल माथि छ उसको विरुद्धमा चाहिँ ए यस्तो यो पहिला हामीलाई यस्तै लाग्थ्यो, ए यो यस्तै चरित्रको भएको फेम माथि हो भने खास के भएको चाहिँ कसैलाई नि वास्ता हुँदैन नि त।
हो। सो अब हामी अलिकता टपिक चेन्ज गरिदिउँ, तपाईँको मुभीको कस्तो भइरहेछ?
मुभी चाहिँ मेरो अधुरो प्रेम चाहिँ हाम्रो एउटा फिचर फिल्म बन्ने भनेर, हजुर त्यो चाहिँ मेरो अधुरो प्रेम भन्ने चाहिँ मेरो जुन अडियो नोभल छ त्यसको चाहिँ फिचर फिल्म बन्ने भनेर राइट्स चाहिँ सोल्ड भइसकेको छ। अब त्यो चाहिँ फागुनबाट सुटिङमा जाने भन्ने कुरा छ। अस्ति भर्खर हाम्रो डिरेक्टरलाई पनि भेटेको थिएँ मैले उहाँलाई। त्यस पछाडि चाहिँ मेरो अधुरो प्रेमकै म्युजिकल फिल्म जस्तो सानो सर्ट ड्युरेसनको एउटा गीती चलचित्र बन्दैछ, चाहिँ हाम्रो सुजन चापागाईले गाउनुहुन्छ अनि आर्टमान्डुले प्रड्युस गर्दैछ। त्यो चाहिँ सुटिङ सकिसक्यो, अब त्यसमा चाहिँ जानी नजानी मै खेलेको छु है, प्रयास हो हेरौँ। त्यो चाहिँ छिटै नै आउँछ। भोलि हामी त्यसको एडिटिङमा बस्दैछौँ भोलि बिहान। त्योभन्दा अगाडि चाहिँ अर्को हाम्रो सुयोग गुरुङले उहाँले चाहिँ एउटा डिरेक्सन गर्नुभएको छ। पहिला चाहिँ फर्की फर्की गर्नुभएको थियो अगाडि अनमोल केसी, जसिता गुरुङ उहाँहरू लगायतको टिमले। अब फेरि नयाँ मुभी छ जेरी अन टप भन्ने, त्यो जेरी अन the टपमा चाहिँ आबद्ध छु अब म। आज बिहान साइन भएको थियो। त्यसमा चाहिँ क्रिएटिभ राइटिङ हाम्रो बिटी कान्छाको स्टोरी हो त्यो, उहाँले लेख्नु भएको छ। सो मुभी चाहिँ त्यो रमाइलो छ त्यो मुभी, अलिकति लभ स्टोरी र थोरै इन्सपिरेसन, अलि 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 हट्के छ त्यो मुभी। त्यसमा चाहिँ म क्रिएटिभ राइटिङ गर्दैछु। सो यसरी चाहिँ अब हुन्छ नि चलचित्र क्षेत्रमा पनि केही न केही थोरै योगदान दिन सक्छु कि भनेर आएको छु। हेर्नु कस्तो हुन्छ अब।
सुटिङ कस्तो हुँदैछ?
मेरो अधुरो प्रेमको म्युजिकल स्टोरीको चाहिँ सुटिङ सकिसक्यो। त्यो चाहिँ एकदमै गाह्रो भयो, सुटिङ गर्न एकदम गाह्रो हुँदो रहेछ। हेभी एकदम ठुल्ठुलो क्यामेराहरू होइन, अब त्यो चाहिँ पहिलो प्रयोग भन्नुभएको थियो उहाँहरूले, डिरेक्टरले चाहिँ नेपालमा चाहिँ। अनि त्यो त्यत्रो हेभी क्यामेरा अनि हेभी लेन्स अनि कन्टिन्युटी सर्ट दिनको लागि एउटा सर्ट लियो, अनि फेरि त्यो कहाँ के मिल्दैन लाइटिङदेखि लिएर सबै कुरा रिटेक रिटेक, अनि फेरि त्यसलाई सार्न पऱ्यो, अब अर्को फ्रेममा राख्नु पऱ्यो। त्यो एकदमै लामो प्रोसेस, लेन्दी प्रोसेस। बिहान 6 बजेदेखि हामी सेटमा पुगेर राति 12 बजे भन्नु त एकदम छिटो हो, 12 बजे, 2 बजे, 4 बजे। अनि यसो अस्ति के भएको थियो भने यहीँ मङ्गल बजारमा हाम्रो क्लाइमेक्स सिन थियो क्या, त्यसमा चाहिँ जहाँ चाहिँ मलाई त्यो गुन्डाहरूले चाहिँ चेज गर्ने कि रियल घटनामा आधारित भएको भए त्यो रियलै घटना हो। अनि मसँग चाहिँ चुराको बट्टा हुन्छ, अनि त्यो चुराको बट्टा चाहिँ मैले जति पिटाइ खाए पनि त्यो चाहिँ त्यसलाई ड्यामेज हुनु दिन्न होइन। त्यो बेलामा चाहिँ म त चुराको बट्टा लिएर दौडिने सिन थियो कि भाग्ने सिन थियो। उनीहरूले चाहिँ लखाट्ने, उनीहरू चाहिँ फेरि एकदम गुन्डालुकै थियो कि अलिकति कोट प्यान्ट लगाएर त्यो अलिकति भिन्टेज टाइपको सिन थियो, त्यसरी लखाट्ने सिन थियो होइन। त्यो हामी धेरैचोटि लखाटा लखाटै भयो कि राति शान्त हुन्छ नि त 2 बजे, हजुर Angle एङ्गलबाट।
Retake retake retake, angle angle angle.
अनि राति 2-3 बजे त अनि त्यो शान्त हुन्छ नि त्यो, त्यहाँ त धेरै त्यो दौडिँदा पनि त्यो जुत्ताको आवाजहरू आउँछ नि। अनि त्यो सुटिङ गरिरहेको थियो, अनि क्यामेरा चाहिँ पछाडि नै थियो होइन, अनि मान्छे मात्रै भयो नि त, किनभने त्यो पर्मिसन चाहिँ थियो हामीसँग। अनि प्रहरी आएर अनि त्यस पछाडि को हो हुन्छ नि, एकदमै त्यो कम्प्लेन आएछ क्या, कहाँ के भएको यहाँ, को हो को हो भन्ने आयो क्या। त्यही भएर बाइकमा आएको थियो क्या दुईजना प्रहरीहरू। अनि त्यस पछाडि अनि सुटिङ हो भने, ए सुटिङ हो भने क्या। अनि त्यस पछाडि अनि तपाईँसँग छ भने त्यसपछि हाम्रो प्रडक्सनले चाहिँ देखाउनु भयो, त्यो Permission देखाउनु भयो।
Permission.
ए को हो त नि हिरो भन्थ्यो। मलाई त्यसलाई नचिन्ने स्थितिमा थियो क्या, ब्लड स्लड लागिरहेको थियो, अनि त्यही पनि चिन्नुहुन्थेन होला। अनि उहाँ हो भन्नुभयो, अनि ए त्यो मान्छे उहाँले चिन्नै भएन कि को मान्छे हिरो जस्तो देखिँदैन होइन। अनि त्यस्तो केही छैन, गर्नुहोस्, हामीले के सहयोग गर्नु पऱ्यो भने फोन गर्नु भनेर फोन नम्बर लिएर जानुभयो, अनि हेल्प गर्नुभयो।
A okay okay.
त्यस्तो केही जरुरत भएन। अनि सुट गऱ्यौँ गऱ्यो, अनि राति 3 बजे कति बजेको ठ्याक्क पालो थियो नि, यस्तो पानी पर्थ्यो, फेरि राति नै पानी पऱ्यो। अनि हामी चाहिँ कामदै त्यो कृष्ण मन्दिरको यतापट्टि त्यो बसिरहेको थियौँ, अनि चिया लिएर आउने दाइले चाहिँ चिया लिएर आउनु भयो। अनि त्यो पनि लाइफ सेभर भए जस्तो भयो कि, लाइफ सेभर नै भयो। अनि कामदै कामदै बस्यो। अनि फेरि त्यो सुटिङ भोलिपल्ट हुनुपर्ने थियो, बिचरा त हाम्रो त्यो मेल लिड चाहिँ, फिमेल लिड चाहिँ पानीले भिजेर बिरामी हुनुभएछ, उहाँको पार्ट गर्नै पाउनु भएन। अनि पछि फेरि लास्ट सिन चाहिँ अनि फेरि जानु मेरो फ्लाइट थियो, त्यो बेला अगाडि आएर छिटछिट गरेर गएको, दुःख पनि भयो। तर अब हेरौँ कसरी चलाउँछ, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
स्पेसली त्यो हामीले मुभी हेर्दाखेरि त कस्तो सिम्पल जो हिसाबले हेर्छौँ, तर त्यो 1-2 मिनटको सिन नै कतिवटा angle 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 कतिचोटि गर्नुपर्छ कि त्यो 30 सेकेन्ड्सको 40 सेकेन्ड्सको पार्टहरू नै कतिचोटि गरेर त्यो it's next level thing.
लगभग 24 घन्टा लाग्छ भन्नु पनि हुन्छ एक दिनमा चाहिँ। त्यो चाहिँ सुत्नै पाउँदैन क्या, सुत्दा उठ्ने बेला भइसक्यो हुन्छ एकैछिनमा है, सुटिङमा दौड्यो भने लगभग 5 दिन 4-5 दिन त कन्टिन्यू कन्टिन्यू यस्तो आँखा नै पुरै डार्क सर्कल भएर कस्तो भइसकेको थियो मेरो।
हो,
फेरि रुने सिन थियो एक ठाउँमा, अब त्यो रुनलाई पनि होइन कसरी रुने होइन। अनि त्यस पछाडि एउटा गीत बजाउनु, अनि गीत बजाएर त्यो फिल गर्नु, अनि गीतमा जब त्यो रोल भयो। त्यस पछाडि यस्तो फिल गरेर चाहिँ यस्तो रोइएछ होइन, यस्तो रोइएछ, कटै भन्नु भएन कि, रोको रोयो रोको रोयो गरेँ क्या म, कटै भन्नु भएन कि। अनि पछाडि बल्ल अनि ल ल भयो भयो भन्नुभयो, अनि त्यो डिरेक्टर कट भन्नुभयो होइन। अनि त्यसपछि त्यो फेरि मोनिटरमा आएर हेरेको, अनि ओहो यस्तो रोइएछ है भनेको त गुवा गुवा के भुक्क भुक्क गरेर रोएको थिएँ कि म, रियलमै रोएको क्या त्यो चाहिँ।
डेब्यु नै खतरा हुन्छ जस्तो।
होइन अब सुटिङ गर्दा चाहिँ आफूलाई त वाउ नै भएको थियो नि, वाउ भन्नाले मेरो काम होइन कि त्यो काम गराइ कि प्रो, त्यो टिमको काम चाहिँ कस्तो दामी थियो कि, सबै प्रोहरू होइन, लाइटिङदेखि लाइटिङ पनि एकदमै डिटेलिङ के, एकदमै डिटेल लाइटिङ होइन, कहाँ लाइट कट गर्नुपर्ने, कहाँ बढी भएको छ, यस्तो मजाले होइन।
हो।
त्यो म त त्यो साइन्स नै बुझ्न सक्दिनँ होला कि त्यो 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 सेटको यति दामी थियो। तर आएर न अब त्यो त्यसमा कस्तो आउँछ। अनि मैले मलाई चाहिँ एक किसिमको डर थियो कि अब एउटा मान्छे केहीमा राम्रो छ भने अर्कोमा पनि राम्रो हुन्छ भन्ने हुँदैन। अब अडियन्सले मलाई चाहिँ अब त्यो रूपमा देख्दाखेरि होइन कस्तो होला भन्ने भएर मैले चाहिँ अलिक ओभर पो गरेँ कि सुरु सुरुमा। अब होइन अब एक्सप्रेसन दिनु पऱ्यो नि त। सुरुमै मेरो चाहिँ फोन आएको, फोनमा कुरा गरेको थियो कि मेरो ब्रेकअपवाला, त्यसो नभन न भन्ने टाइपको थियो कि। अनि अब कुन चाहिँ कति इन्टेन्स भएर भन्ने होइन, होइन होला त्यसो नभन भन्नुपर्ने, मैले बढी भने कि कर अलिकति हुन्छ नि। त्यसपछि सक्यो होइन। अनि उहाँहरूले पनि मलाई केही भन्नु अब अप्ठ्यारो लाग्यो होला नि त, एक ठाउँमा अब केही न केही अब प्रोफाइल भइसक्यो मान्छेलाई भएन भन्दा पनि अप्ठ्यारो होला।
हो। हो।
अनि मैले बुझेँ कि त्यो भावना। मैले सोधेँ डाइरेक्टरलाई कस्तो भएको छ, अँ एकदम राम्रो छ, तर अलिक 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 सटल है, अलिकति अलिक सटल भन्नु कि उहाँले, किनभने बडीले भन्दा पनि त्यो हुन्छ नि शान्त भएर नै बुझोस् न मान्छेले भन्नुभयो। त्यसपछि I गरेँ के भन्न खोज्नु भएको रहेछ, लाउड भएछ क्या अलिकति, अब त्यो देखाउनुपर्छ एक्टिङ भन्ने जस्तो भयो नि त।
हो। किनभने मेरो अन्डरस्ट्यान्डिङ पनि त्यही नै हो। हामी रियल लाइफमा जसरी रियाक्ट गर्छौँ, मुभीमा अलिकति एक्जाजुरेट गरिन्छ, त्यही फेरि जुन लाइभ ड्रामा हुन्छ त्यो अझ एक्जाजुरेटेड हुन्छ क्या। भएन भनेर भने त त्यो फिल नै आउँदैन। सेम थिङ विथ मुभीमा पनि हाम्रो रियल लाइफ जस्तै मात्र एक्ट गऱ्यो भने त्यो फिल नै आउँदैन कि, सो अलिकता पुस गर्नुपर्छ कि जस्तो फिल हुन्छ।
हो त्यो चाहिँ फेरि यस्तो पनि हुन्छ क्या, जस्तै अब भनौँ न एउटा इमोसन स्विच गर्दाखेरि होइन, सुजन चापागाईको गीत त्यस्तो राम्रो छ, राम्रो गाउँछ होइन, भाइ दाइ हिँड्नु हिँड्नु भनेर सुजन चापागाईले मेरो सामान बोकिदिइरहेको छ होइन, कट्टु हाफ प्यान्टमा चप्पल लाएर। अब ऊ चाहिँ अब सुजन चापागाई हो जस्तो नै फिल गराइरहेको छैन क्या मलाई, मतलब भेरी क्याजुअल होइन, एकदम हम्बल भएर हिँडिरहेछ। अनि राति मेरो मसँगै आइरहेछ होइन। त्यस पछाडि अब हुन्छ नि एउटा मुड चाहिँ म क्यारेक्टरमा छैन क्या त्यो बेलामा, उसँग त अब हम्बलै भएर भाइ नै भएर कुरा गरिरहेको थियो नि त। अनि फेरि सडनली म चाहिँ अब फेरि त्यो एउटा हुन्छ नि स्याड मान्छे होइन, अब मुड एकदम स्विच ठ्याक्कै गरिहाल्नु पऱ्यो क्या। अब त्यो अघिदेखि म त्यही जोनमा बसिरहेको भए पो अब म अघि कस्तो थिएँ मलाई थाहा छ हुँदैन। अब अघि नै कन्टिन्युटी सर्ट बिग्रिसक्यो, 2-3 घन्टा अगाडिको थियो, किनभने एउटा सिनबाट हामी हिँड्दै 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 पाटनमा अर्को ठाउँमा पुगेछौँ। त्यो सेटअप मिलाउँदा मिलाउँदा 2 घन्टा बितिसक्यो। अब म फेरि पहिलाको मुडमा आउनलाई एकदम गाह्रो हुने रहेछ कि, अनि फेरि लाउड भयो हुन्छ कि भन्ने डर के। अनि अलिकति सर्ट हुन्छ नि, अब मलाई चाहिँ अब त्यो भन्न गाह्रो हुन्छ होला नि उहाँहरूलाई, अलिकति अलिकति सटल अलिकति सटल अब बुझिहाल्छ भने हस् भने त्यस्तो गाह्रो चाहिँ गाह्रो थियो। तर I tried my best. अनि पछि उहाँहरूले फ्रेम हेर्नुभयो होइन, फ्रेम हेर्नुभयो। अनि त्यस पछाडि अनि म उता पुगेपछि सोधेँ क्या कस्तो भएछ भनेको, अलिकति बढी त भएन नि, मलाई चाहिँ त्यो अरूको कहिले काहीँ जजमेन्ट गर्छ नि त हामीले एज एन अडियन्स, कस्तो अलिकति ओभर एक्टिङ गऱ्यो भन्छ नि।
हो हो।
अब मेरो चाहिँ त्यस्तो नहोस् जस्तो लाग्छ नि त आफूलाई होइन, अब आफै नै त्यस्तो गरेपछि त के जज गर्नु जस्तो हुन्छ। अनि सोधेँ नि कस्तो भएको छ भने, एकदम सरप्राइज गर्नुभयो तपाईँले कति ठाउँमा त त्यो सोच्दै नसोचेको। मेन कुरा चाहिँ एउटा सिन थियो क्या, जब बिछोडिएपछि मान्छेलाई एकदम आक्रोश हुन्छ नि, अनि त्यो उसको फोटोहरू थियो क्या मेरो कोठामा, अनि त्यो फोटोहरू हेर्छु होइन, मलाई आक्रोश हुन्छ क्या उसले मलाई दिएको धोकाको लागि। अनि त्यो फोटो चाहिँ मैले हान्छु कि झ्याम्म, त्यो फोटो हान्दाखेरि चाहिँ अब त्यो सिन चाहिँ थाहा थियो मलाई हान्छु भनेर होइन, तर हान्दाखेरि चाहिँ त्यो कन्सियस हुँदो रहेछ क्या, त्यो सिसा खाली खुट्टा छु होइन, काट्छ कि कहाँ पुग्छ कि भन्ने हुँदो रहेछ क्या। अनि त्यो बेसरी हान्ने कि फेरि फुटेन भन्ने कि के के हुने रहेछ कि। अनि त्यो मोमेन्टमा चाहिँ हान्दाखेरि होइन त्यो एकदमै उसले हानेछु कि मैले, एकदमै झट्काएर हानेछु कि फेरि फुटेन भने अनि त्यो हानेको, अनि त्यसपछि सिसै फुटेन क्या त्यो, किनभने माथिको त्यो फ्रेमले गर्दा फुटेन चाहिँ कि।
ए ओके।
अलि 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 जोडले हान्नु भन्नुभयो क्या, फेरि अलि जोडले हानेको फेरि झराप झुर्पै फुट्यो, तर त्यो यति फास्टली फुट्यो कि त्यो खिच्नै भ्याएन क्या, फेरि फेरि हान्न पऱ्यो नि। त्यो सिसा हान्दा हान्दा नै मेरो त्यो इमोसन नै हुन्छ नि त्यो मरिसकेको थियो क्या। अब सुरुमा जस्तो इमोसन चाहिँ त्यो थिएन, अब त्यो इमोसन पनि फेरि लिएर आएर फेरि फ्रेम फेरेर फेरि हान्दाखेरि होइन, अनि त्यो त्यो हानेपछि फेरि अब आक्रोशले हानेको, अनि एकैछिनमा चाहिँ के भयो भने ल यो मान्छे त मलाई माया गर्ने मान्छे होइन, मैले किन हानेँ भनेर त्यो उसको याद त अब त्यही बाँकी छ भनेर फेरि त्यो सिसा फेरि जोड्दै अब मिलाउँदै रुने कि कस्तो ट्रान्जिसन कि अब आक्रोशमा भएको मान्छे उसमा त्यो इम्प्याथी पलाउँछ अनि फेरि सिसालाई जोड्छ, माया गर्छ अनि उहाँ रुन्छ कि यस्तो सिन त होइन। त्यो एकदमै गाह्रो लाग्यो मलाई। तैपनि I tried my best. अनि मलाई त्यही डर थियो कि कतै यो अब लाउड हुने भयो कि भनेर अनि सोधेको थिएँ। They were happy. अब भोलि हेर्नुपर्छ कस्तो हुन्छ।
त्यो कहिले आउँछ होला?
अहिले उहाँहरू चाहिँ उनीको स्वेटर भन्ने मुभीमा चाहिँ बिजी हुनुहुन्छ अनि त्यसको म्युजिक डिरेक्सन पनि सुजनले नै गर्दैछ। त्यो भएर चाहिँ अब त्यो मुभीमा चाहिँ बिजी हुनुहुन्छ। भोलि लिरिसिस्ट अब सङ भोलि चाहिँ अब फाइनल चाहिँ मेबी विदिन 2-3 मन्थ्समा चाहिँ आउँछ होला जस्तो लाग्छ। अब मलाई म आफै आतुर छु क्या, मेरो काम कस्तो भएछ, कि गाली खान्छु कि माया पाउँछु अब हेरौँ। तर मलाई चाहिँ रिग्रेट चाहिँ हुँदैन because I tried what I love भन्ने भयो। मलाई मनपर्छ माया, मलाई त्यो मनपर्छ क्या त्यस्तो काम,
एक्टिङको लागि पहिलादेखि नै इन्ट्रेस्ट थियो?
एकदम इन्ट्रेस्ट थियो। तर मलाई चाहिँ थाहा छ कि मलाई एक्टिङ आउँदैन भनेर कि, तर I try my best. अनि म एक्लै चाहिँ एक्टिङ गरेर आउँछु फेरि घरमा होइन, ऐना हेरेर अथवा हुन्छ नि कहिलेकाहीँ चाहिँ। अनि मेरो चाहिँ मेरो बेस्ट साइक्रेस तेरो बेस्ट स्टोरी के हो भनेर सोधेको कसैले भन्यो भने हाकुको कथा छ क्या, हान नसकेको थप्पड भन्ने, त्यो चाहिँ बेस्ट हो। किनभने मैले भिजुअलमै गरेको छु क्या, अनि म पर्फर्म नै गरेको छु क्या, म पर्फर्मरै भएर एकदम आक्रोश छ क्या त्यसमा, त्यो चाहिँ मेरो लागि बेस्ट हो जस्तो लाग्छ। त्यस कारणले म आफ्नो लागि कसैको नियन्त्रणभन्दा बाहिरबाट चाहिँ एक्टिङ गऱ्यो भने चाहिँ सक्छु जस्तो लाग्छ।
डे टु डेमा के कुरामा तपाईँको, I mean like हामीहरू we come across so many interaction, conversation, data, इन्फर्मेसनहरू होइन, इन्टरनेटको जमानामा आजकल डे टु डेमा एक्टिभली चाहिँ के सिक गर्नुहुन्छ?
म ऱ्यान्डमली फर इक्जाम्पल अब कहिलेकाहीँ चाहिँ एकदम धेरै कामहरू गरिराखेँ भने अनि रिल्याक्स हुन लाग्यो भने चाहिँ म फ्रिली चाहिँ स्क्रोल गर्छु। अनि मेरो बानी कस्तो छ भने फर इक्जाम्पल त्यो डिप सीहरू हुन्छ नि, त्यसको कुरा आयो एउटा भिडियो देख्यो भने मलाई त्यो भित्र हेरिराख्नु मन लाग्छ कि, बरु इन्टरटेनमेन्ट भयो भने त्यसको भित्र छिर्दिनँ होइन, तर त्यस्तो हुन्छ नि फ्याक्टवाला कुराहरू जुन चाहिँ मैले थाहा नै पाइनँ यार,
हो, अर्कै ऱ्याबिट होलमा पुग्छ कहाँ वानबाट अर्को अर्को डिप सी भने फेरि अर्को इन्सेन लेभलको संसार छ त्यहाँ।
कहाँ है ओ। अनि त्यो भित्रको होइन त्यो संसारै फरक, त्यो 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 समुद्रले त्यो डुङ्गालाई उ गरेको त्यो मिसह्यापनिङहरू मलाई त कस्तो डार्क लाग्छ क्या त्यो। अनि त्यस्तो छिर्छु क्या म त्यो फ्रिली जाँदाखेरि। अब होइन I should get something भन्यो भने चाहिँ जस्तै सुशान्तको पोडकास्ट भयो होइन, अनि त्यो यी हिन्दी च्यानलहरू पनि कस्तो चाहिँ मलाई कुनै त्यो ध्रुव राठी भन्दा पनि अर्को एकजना छ क्या, नीतिश राजपुत कि के भन्ने छ क्या, उसको हेरे होला तपाईँ स्योर हेर्नु भएको छ त्यो।
नाम मैले I think हेरे पनि होला, म कन्फ्युज भएको मात्र हो। म एक खोजिहाल्नु को रहेछ भनेर।
त्यो उसको कन्टेन्ट पनि हेर्छु मैले। उसको चाहिँ उसको स्टोरी टेलिङ चाहिँ कस्तो सिम्पल छ, तर उसले चाहिँ कस्तो फ्याक्टमा भन्छ कि, अनि एलिगेन्ट छ उसको सेट पनि, उसको हेर्छु। अनि rise and falls of
A okay, yes yes yes, मैले बुझेँ।
हुन्छ नि, राइज एन्ड फल्स अफ त्यो हाई प्रोफाइलहरू उयो नीतिश राजपुत हो एकदमै।
मैले पनि भर्खर ठ्याक्कै
उसको कन्टेन्टहरू चाहिँ मलाई किन
बिराज स्ट्यान्ड बाईमै बस्नुपर्छ जस्तो आज।
उसको कन्टेन्टहरू हेर्दाखेरि चाहिँ तपाईँले डिफ्रेन्ट साइड भेट्नुहुन्छ कि, उसले यस्तो पर्सेप्सनबाट कथाहरू भन्छ कि होइन, कस्तो अपिलिङ हुन्छ र प्लस त्यो लजिकल पनि लाग्छ क्या।
हो हो हो, ट्रु ट्रु, मैले हेरेको छु उसको कन्टेन्ट। ट्रु,
अब कतिको फ्याक्ट छ भने त फ्याक्ट चेक त हामीले गर्न सक्दैनौँ, तर पनि उसको हेर्छु। अनि हेर्न पऱ्यो भने चाहिँ जसरी हेर्छु भनेर हेऱ्यो भने चाहिँ, अनि सुन्न पऱ्यो भने चाहिँ मैले तपाईँको सुन्छु, तपाईँको विभिन्न गेस्टहरूले दिएको ओपिनियनहरू सुन्छु, यसरी नै छ मेरो त्यो।
एक्टिभली नै आफूले खोज्नु पऱ्यो भने चाहिँ
तर गीतै सुन्छु भने चाहिँ त्यसरी चाहिँ सुन्दिनँ म। अब गाडीमा चाहिँ नेपाली पुरानो फिल्मको गीतहरू चाहिँ सुन्छु म गाडीमा चाहिँ, प्रायः फ्रेस हुन्छ नि, नस्टाल्जिक।
इन्फर्मेसनहरू कतिको इन्फर्मेसन चाहिँ एक्टिभली रिटेन गर्नुहुन्छ now?
म चाहिँ सोर्स हेरेर गर्छु। पहिला चाहिँ अब ऱ्यान्डमली जस्तै फर इक्जाम्पल जुनै पनि न्युज पोर्टलमा आयो भने चाहिँ ल हो रहेछ भन्ने ओपिनियन चाहिँ मेरो फर्स्टमा चाहिँ हुँदैन, एटलिस्ट मेरो चाहिँ हुँदैन। जस्तै अब कुनै पनि केसमा म त्यो चाहिँ कहिले गर्दिनँ आजकल चाहिँ। पहिलासम्म फ्याक्ट चेक गर्छु, अरू ठाउँमा जान्छु, 4-5 ठाउँमा हेर्छु। म इभन आफ्नो कहिलेकाहीँ स्टोरी बनाउँछु नि, ऊवाला सोसल मेसेजवाला भिडियो स्टोरी बनाउँछु, जस्तै दुर्राठी टाइपको कन्टेन्टहरू म पहिला पनि बनाउँथेँ कि, धेरै अगाडि 5 वर्ष अगाडि पनि बनाउँथेँ। अनि अहिले चाहिँ म अलिक कम किन गरिरहेको छु भने कतै कतै उताबाट इन्फ्लुएन्स भयो कि भन्ने पनि त्यस्तो होला, मलाई त्यस्तो पार्नु छैन। तर त्यो बेलामा फ्याक्ट चाहिन्छ नि, त्यो फ्याक्ट चाहिँदाखेरि चाहिँ म एउटाको मात्र छोड्छु। जस्तो अस्ति मैले एउटा फ्याक्ट बनाएँ, नक्कली हिउँको कथा भनेर कि, स्विजरल्यान्डमा एउटा हिमाल छ, त्यो चाहिँ युरोपको टप भनेर चाहिँ उनीहरूले सेल गरिरहेको छ कि, त युरोपको टप चाहिँ किन बनाएर रहेछ भने त्यो युरोपको सबैभन्दा टप लेभल छ भने ट्रेन स्टेसन भएर युरोपको टप भनेको। तर ऊ त्यो हामीलाई चाहिँ लाग्छ नि त युरोपको टप भनेपछि अग्लो हिमाल होला भन्छ नि, तर होइन, अग्लो हिमाल अरू पनि छ कि युरोपमा।
ओके,
सो अनि त्यहाँ चाहिँ कस्तो छ भने हिमाल भनेपछि मान्छेले किन हेर्न जान्छ भने हिउँ देखोस् भनेर जान्छ हिमाल चाहिँ, नत्र त त्यो रक न हो, पत्थर हो, त्यसको त्यो एउटा डाँडा हो, त्यो हिउँ देखोस् भनेर।
हो हो,
अब हामीलाई के लाग्छ भने स्विजरल्यान्डको हिमालमा हिउँ देखिन्छ भने समरमा त त्यो तलपट्टि त हिउँ हुँदैन, समर मिड समरमा चर्को घाम लागिरहन्छ, कहाँ हिउँ हुन्छ, पग्लिहाल्छ नि। माथिपट्टि चाहिँ माथि माथि सबैभन्दा टप टपमा चाहिँ हुन्छ होइन। अनि त्यो तल चाहिँ हामी चाहिँ हिउँ छ भनेर कस्तो रमाइलो मान्यो कि सुरुमा, जुन हामी बेसमा चाहिँ होटल ल्याएको थियौँ, भोलि हामी चढ्नेवाला थियौँ त्यहाँ। अनि हेऱ्यौँ, त्यो चढ्न पनि एकदम महँगो थियो। अनि हेऱ्यौँ होइन कस्तो रमणीय, अनि पुरा भिडियो सिडियो खिच्यौँ होइन, एकदमै मनमोहक थियो, ग्रिनरी वरपर, हिमाल ठ्याक्क अगाडि होइन, कफी खाँदै टक्क देखिने त्यो हुन्छ नि बेस क्याम्पमै पुगे जस्तो कस्तो मजा आइरहेको थियो। अनि त्यसपछि हामीले त्यो केबल कार लिएर गयौँ होइन, जाँदै गर्छु त अनि यसो हेऱ्यो, हिउँ नै होइन त्यो त, सिमेन्ट हुन्छ नि, सिमेन्ट कङ्क्रिट छ कि हिउँ त त्यो हार्ड हुँदैन नि त, कङ्क्रिट छ त्यो होइन। यसो हेऱ्यो हेर्दै अनि त्यहाँ मलाई मात्रै भयो कि भने उता पनि हेऱ्यो यता पनि हेऱ्यो, त्यो वरपर त्यो हामी धेरै ठुलो थियो त्यो केबल कार, अरूलाई पनि सोध्यो, इन्डियनहरू पनि थियो। सो मैले भनेँ क्या सो यो हिउँ त होइन नि होइन भन्छ, उनीहरूले पनि होइन होइन भने, उनीहरू साइन्टिस्ट रहेछ कि त्यो टेबल ठ्याक्कै युरोकप हेर्न आएर रहेछ कि यता त यो हिउँ होइन भन्ने भयो कि। अनि फर्स्ट त्यो बेस्टमा रोक्यो, त्यहाँबाट चाहिँ साइट सिन गर्न पाउँथ्यो। अनि त्यहाँबाट हेऱ्यौँ कहीँ हिउँ छैन कि, कहीँ पनि हिउँ छैन। त्यसपछि मैले भिडियो खिचेँ, त्यहाँको भिडियो खिचेँ। त्यति दिनसम्म मैले केही पनि ओपिनियन नै दिइनँ क्या, यो होइन हिउँ चाहिँ मलाई थाहा छ, तर के चाहिँ हो भने चाहिँ थाहा भएन क्या। अनि माथि पनि मलाई डाउट भयो कि अब हामी त्यत्रो पैसा तिरेर आएको छ होइन, हामी 8 जना थियौँ, लगभग 260 फ्राँ त्यहाँको स्विस त्यो थियो क्या, भनेको लगभग तपाईँको 40-50 हजारै होला फर इक्जाम्पल, त्यस्तै रेन्जमा होला। त्यहाँ हिउँ होइन भन्ने भयो, मलाई डाउट भयो कि माथि पनि हिउँ छ कि छैन भन्ने भयो। त्यहाँको त्यो ट्रेन त्यहाँबाट चाहिँ ट्रेन लिनुपर्छ कि, अनि ट्रेनको स्टाफलाई सोधेँ मैले, माथि त हिउँ छ नि भने, अँ छ भने, रियल त हो नि भने, माथि रियल हिउँ छ भने कि। अलिकति आनन्द भयो किन म त युरोपमै बस्छु, अनि गेस्टहरू चाहिँ क्यानाडा र नेपालबाट आउनुभएको थियो, मैले स्विस घुमाउनु लगेको थिएँ। अनि मैले फेरि त्यो हिउँ नै देखाइनँ भने त बोर हुन्छ भन्ने भएको थियो। माथि गएँ, माथि चाहिँ हिउँ थियो कि माथि चाहिँ, अनि एकछिन हिउँ सिउँ खेल्यो, अनि फेरि फर्केँ, अनि फेरि हेरेँ। अनि एउटा आइस केभ पनि थियो क्या, त्यो चाहिँ कृत्रिम आइसले चाहिँ के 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 त्यो बनाइरहेको होइन, क्यासलहरू बनाइरहेको, अनि त्यसभित्र छिरेपछि एकदम चिसो हुने, त्यहाँबाट त्यो चिप्लिन्छ, त्यो आइसकै आकृतिहरू बनाएको। अनि त्यहाँ चाहिँ अनि यस्तो महसुस गरेँ क्या, अब आइस पग्लिरहेको छैन यहाँ होइन, त्यहाँ तल हिउँ पग्लिरहेको छैन। अनि मैले केही पनि भनेन। त्यस पछाडि आएर रिसर्च गरेँ, धेरै ठाउँ रिसर्च गरेँ, fake ice in fake snow in Switzerland something something भनेर चाहिँ यो चाहिँ फेरि हिउँ नै फेक हिउँ बनाएको हो होइन।
ए ओके,
तपाईँ चाहिँ ग्लेसियरहरू हुन्छ नि, त्यो चाहिँ कलर गर्ने के, ताकि चाहिँ किनभने त्यो पर्यटनलाई चाहिँ तल बेस क्याम्पबाट हेर्दाखेरि त फेरि हिउँ देख्दैन, अनि माथि पनि चढ्दैन छैन होला भनेर, माथि त हिउँ छ, तलपट्टि चाहिँ आर्टिफिसियल, यो त आर्टिफिसियल हिउँ नै भयो, यो त छुँदा पनि हिउँ नै भयो, त्यो हिउँ होइन, त्यो चाहिँ पेन्ट हो क्या।
ए हेर्दाखेरि चाहिँ यो त आर्टिफिसियल हिउँ भयो, हिउँ नै भयो यो त होइन। यो अघिको देखाएको त आर्टिफिसियल हिउँ नै हो, तर त्यो चाहिँ हिउँ होइन, पेन्ट मात्र।
फेरि पेन्ट थियो अथवा केही केमिकल थियो, तर त्यो सलिड थियो क्या।
ओके,
त्यसपछि मैले त्यो फ्याक्ट चेक गरेर मात्रै, नत्र मैले त्यसै मलाई यस्तो लाग्यो, हेर्नुहोस् दर्शकबिनहरू, यो हिउँ चाहिँ फेक जस्तो लाग्छ भनेर बनाउँदाखेरि त त्यो अर्थपूर्ण हुँदैन।
हो,
सर्च गरेँ अनि हो रहेछ नै। अनि त्यहाँको स्टाफसँग भेरिफाई गरेँ, अनि हामीले चाहिँ विन्टर त्यो चाहिँ फेरि गभर्मेन्ट पोलिसी नै रहेछ कि
wow, to make it look beautiful.
भन्नुहोस् न। अनि मलाई फिल भयो कि, अनि मैले त्यसमा के जोडेँ भने हाम्रो देशमा प्राकृतिक सम्पदाहरू छ, त्यसलाई चाहिँ हामी भएको कुरालाई युटिलाइज गर्न सक्छौँ। उनीहरूसँग नभएको हिमालमा फेक हिउँ बनाएर चाहिँ यो टुरिस्टलाई चाहिँ अझ कस्तो मजाको उनीहरूले त्यो मार्केटिङ गरिरहेछ भने कि युरोपको टप भनेर बेचिरहेछ नि त होइन।
हो हो,
अनि हामी पनि सजिलो एक्सेसमा गइरहेछौँ नि त होइन। मैले 50,000 खर्च गरेँ भने हामी 8 जनाले त होइन 4 लाख खर्च गरेर गयौँ भने त त्यस्तो त कति थियो क्या त्यहाँ। अनि माथि टप रेस्टुरेन्ट थियो, अब त्योभन्दा अरू खाने विकल्प थिएन क्या त्यहाँ, अब कस्ट पनि महँगो हुन्छ अनि खाना पनि पर्छ, जाडो चिसो भएपछि खाइहाल्छ, सेल पनि अति भइरहेको छ, टुरिज्म पनि फसाइरहेको छ भनेको 12 महिना टुरिज्म छ होइन। अनि मलाई त्यो कस्तो मनमा बिज्यो कि। अनि सो मैले कथा बनाउँछु भने मैले युट्युबमा छ होला नि त नक्कली हिउँको कथा भनेर मैले त्यो बनाएँ होइन। अनि मलाई चाहिँ यता टिकटकमा पनि हालेँ, अनि टिकटकमा चाहिँ गाली गरिरहेको रहेछ दुई चारजना, मैले देखिनँ, मिलियन्समा गइरहेको रहेछ त्यो भिडियो, अनि टिकटकमा देखिनँ के लेख्नु भएको थियो भने यो नेपालीहरूलाई चाहिँ भेडा बनाइरहेको छस् तैँले, त्यो फेक हिउँ होइन त्यो भनेर चाहिँ गाली गरिरहेको थियो मलाई। अनि मैले चाहिँ उहाँलाई भनिदिएँ, कमेन्ट गरिदिएँ, हो त्यही हो।
नक्कली हिउँको कथा भनेर। अनि त्यो यो फेक हिउँ होइन, यो चाहिँ मसँग रिसर्च नै छ र यो त्यहाँको स्टाफलाई सोधेँ भनेपछि अनि त्यो कमेन्ट उहाँले आफैले डिलिट गर्नुभएछ कि। त्यस्तो चाहिँ धेरैजना हुन्छन् जसले चाहिँ नबुझिकन कराउनुहुन्छ। अनि मैले चाहिँ यो के कन्टेन्ट कन्ज्युम गर्नुहुन्छ भन्ने प्रसङ्गमा भने यस्तो यस्तो कन्टेन्ट बनाउनलाई चाहिँ मैले एउटा मात्र सोर्सको आधारमा चाहिँ भन्दिनँ कि, यस्तो यस्तो बनाउँदाखेरि चाहिँ 4-5वटा भेरिफाइड सोर्सबाट डाटा लिन्छु अनि मात्रै भन्छु फेरि, नत्र त अब मैले डाटा लिएर भन्दा त गाली खाइरहेको छु होइन, डाटा नहेरिकन भन्यो भने त झन् गाली खाइन्छ नि। पछि नेपालको बाटोले दिएको शास्तिको बारेमा पनि बनाएको थिएँ। यस्तो यस्तो कन्टेन्टहरू कहिले बनाइरहन्छु मैले।
हुन त मैले यसरी चाहिँ कहिले पनि गरेको छुइनँ है फेरि क्वेसनहरू लिने चाहिँ, तर आज तपाईँ आउनु लागेको हिसाबले चाहिँ मैले ठ्याक्कै एकछिनको लागि सर्ट टाइमको लागि चाहिँ फ्लोर ओपन जस्तो गर्थेँ इन्स्टाग्राममा। सो कपाल अफ क्वेसन्स आएको छ,
ए हो र,
त्योहरू एड्रेस गरौँ मैले। सो फर्स्ट वान मैले यहाँ युजर नेम पनि the XXXX something छ। मेन्टल हेल्थको बारेमा तपाईँ के भन्नुहुन्छ र तपाईँलाई केही मेन्टल हेल्थसँग रिलेटेड या भन्छ केही इस्युजहरू या केही त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ छैन?
छ मेरो अधुरो प्रेम भन्नेमै त्यो छ कि म कसरी चाहिँ एउटा ब्रेकअपबाट चाहिँ एकदम विक्षिप्त भएको थिएँ अनि त्यो समयमा मैले कस्तो महसुस गरेँ, कहिलेकाहीँ त्यो महसुस हुन्छ क्या त्यो कुरा। मलाई आत्महत्या गर्न सक्ने क्षमता छैन, बरु कुनै टक्कर चाहिँ मेरो ट्रकले टक्कर लाएर मेरो मृत्यु होस् भन्ने त्यो कहिलेकाहीँ त्यो सोसियल मिडियातिर पोस्ट देखिन्छ क्या, त्यो त्यस्तै हुन्छ क्या। हिम्मत छैन तर केही कालगतिले मर्दै हुन्थ्यो नि म, हुन्छ नि म बाँचेर केही सार छैन जिन्दगीमा, अब केही पनि बाँकी छैन भन्ने हुन्छ कि। अनि त्यो फेजमा चाहिँ केही पनि राम्रो लाग्दैन, आफूसँग पनि प्रेम हुँदैन कि। हो त्यो फेज गुज्रिन चाहिँ एकदमै गाह्रो त्यो टाइम हो। त्यो गुज्रेपछि चाहिँ त्यो त्यसबाट उठिसके पछाडि चाहिँ मान्छे फेरि एकदम बलियो हुन्छ। त्यही भएर म बारम्बार भन्ने गर्छु, लड्नु चाहिँ ठुलो कुरो होइन, लडेर उठ्नु र उठेर दौडिनु चाहिँ एकदमै ठुलो कुरा हो, त्यो ठुलो मान्नुपर्छ त्यसलाई। त्यस कारणले धेरैजना गुज्रिन सक्नुहुन्छ। अब कति म पहिला सुरु पहिला पहिलामा चाहिँ म डिप्रेस्ड भएँ भन्दाखेरि चाहिँ मान्छेले पत्याउँदैन थियो, कहाँ डिप्रेसनमा को जान्छ, पागल भयो। जस्तै हाम्रो केदार घिमिरे माग्ने बुढाजीले एकचोटि चाहिँ अनाउन्स गर्नुभएको थियो क्या त्यो कुरा, कन्फेस भनौँ न, अनाउन्स भन्दा पनि कन्फेस गर्नुभएको थियो म डिप्रेसनमा छु भनेर। अनि आइ यस्तो अब हँसाउने मान्छे होइन, सबैलाई हँसाउने मान्छे कसरी डिप्रेसनमा जान्छ भन्ने हुन्छ नि त, त्यस्तो भएको थियो क्या। त्यस कारणले डिप्रेसन हुनसक्छ मान्छेलाई। अनि डिप्रेसनमा हुँदाखेरि चाहिँ आफू आफ्नो साथीहरूलाई चाहिँ आफ्नो समकालीन साथीलाई भन्नुभन्दा पनि अलिकति परको अलि उमेर र एक्सपिरियन्स बढी भएको मान्छेलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ र अझै राम्रोसँग उहाँले एक्सप्लेन गर्नु सक्नुहुन्छ। यदि तपाईँ अब त्यो प्रोफेसनलको काउन्सिलिङ लिन सक्नुहुन्न, त्यो आँट छैन अहिलेलाई भने कम्तीमा पनि आफ्नो मनको व्यथा चाहिँ अलिकति थोरै धेरै नजिककोलाई पनि नभने फेरि के के नै भयो ल भनेर त्यो ब्यालेन्स गर्न नसक्ने हुन्छ, जजमेन्टल बढी हुन्छ नि, यसलाई के कुराको कमी भएको थियो र हामीले के कुराको कमी गर्थ्यौँ र यसलाई यस्तो हुनुपर्ने भनेर उल्टा त्यो हुनसक्छ। त्योभन्दा आफूभन्दा अलिकति परको तर सिनियर जसले चाहिँ धेरै कुरा अनुभव गरिसकेको छ, उहाँले हेर्ने पर्सेप्सन डिफ्रेन्ट हुनसक्छ। त्यस कारण पहिलो सुरुमा चाहिँ इन्टरपर्सनल कम्युनिकेसन चाहिँ त्यसरी राख्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो पनि त्यही भयो। म त्यो बेलामा चाहिँ मेरोसँग चाहिँ एकदम सिनियरहरूसँग हुन थालेँ कि आध्यात्मिक कुराले गरेर, अनि सिनियरहरूको कुराहरू सुन्दा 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 चाहिँ मलाई धेरै कुराहरू यस्तो रिलिफ भयो भनौँ न, मलाई चाहिँ त्यसरी भयो। त्यस कारणले समकालीनसँग भन्दाखेरि त्यो कुरालाई लाइटली लिन सक्छ होइन, अनि उल्टो उपायहरू चाहिँ उल्टो उल्टो दिन सक्छ क्या, किनभने उसको पनि त त्यही पेरिफेरी हुन्छ, उसको एक्सपिरियन्स हुँदैन, अनि झन् उसको वेदनालाई झन् बढाउने काम हुनसक्छ। त्यस कारणले सकेसम्म त्यसो गर्नु। नभए प्रोफेसनलहरूसँग तपाईँ एक्सेस छ अथवा तपाईँलाई डर लाग्दैन त्यो चाहिँ मलाई के भन्छ भनेर जजमेन्टल तपाईँ हुनुहुन्न भने चाहिँ प्रोफेसनलको काउन्सिलिङ दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
Okay. So next one, Bandana Khanal. I think हामीले यो कुरा गऱ्यौँ। With so many admirers around, how do you tame yourself to not fall?
मलाई चाहिँ मैले धेरै कुराको इक्जाम्पल देखेको छु कि मान्छेको राइज एन्ड फल चाहिँ कसरी हुन्छ भन्ने कुरा। त्यसमध्ये एउटा चाहिँ फेमको भूत चढ्यो भने, मात लाग्यो भने चाहिँ मान्छे फल हुन टाइम लाग्दैन, त्यो चाहिँ चढ्नु हुँदैन। चढ्यो भने पनि आफूलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ होइन। कहिलेकाहीँ त खुसी बढी खुसी लाग्छ नि त, त्यो खुसीमा चाहिँ धेरै गर्नु हुँदैन, बेस्ट गर्नुपर्छ आफूले, हेर्दै जाउँ भन्ने हुनुपर्दो रहेछ कि। आफूले चाहिँ सिम्पल, एकदम सिम्पल राख्न सक्नुपर्छ, एकदम म केही पनि होइन, ठिकै छ नि, अरूले पनि गरिरहेको छ नि, अथवा मैले योभन्दा राम्रो गर्न सक्छु, यतिमै मात्तिने होइन जस्तो चाहिँ आफूलाई रियालिटी चेक चाहिँ दिइरहनु पर्दो रहेछ।
हो, दुःखमा नआत्तिनु सुखमा नमातिनु भनेर घरबाट मैले कन्सटेन्टली सुनिरहेको कुरा हो क्या। अनि इभेन्चुली चाहिँ I think बुझिन्छ त्यसको पछाडिको मिनिङ चाहिँ डिप रहेछ भनेर।
अहिले एप्लाई भइरहेछ।
Not just त्यो सुखमा नमातिनु मात्र होइन, दुःखमा नआत्तिनु पनि, त्यो दुवै साइडलाई ब्यालेन्स गरेर सिकाएको छ नि त त्यसमा।
दुःखमा नआत्तिनु भनेको चाहिँ त्यही हो क्या, ऱ्यान्टहरू भनौँ न, तपाईँको पिक्स जम्मा कति हुन्छ त्योदेखि त डर लाग्छ नि त, त्यस्तोहरू पनि हुँदैन रहेछ।
Babu Thapa, what personal experience and challenges has shaped your journey?
मलाई लाग्छ मेरो स्पिरिचुअल यात्रा जब सुरु भयो त्यस पछाडि चाहिँ मेरो हेर्ने संसारलाई हेर्ने दृष्टिकोण नै फरक भयो कि। म चाहिँ बढी करुणा जाग्यो ममा, दया र करुणा धेरै फरक कुरा हो जस्तो लाग्छ होइन। दया गरेर कसैलाई दयाको पात्र बनाउनु भन्दा नि प्रेम र करुणा जगायो भने चाहिँ मान्छेले अहमता हुँदैन कि। अनि अब मैले चाहिँ एउटा प्र्याक्टिस गर्दाखेरि दाहिने हातले गरेको सेवा देब्रे हातले थाहा नहोस् भन्छ, थाहा नपाओस् देब्रे हातले भन्छ। म चाहिँ त्यसमा विश्वास राख्छु। मैले अब कति धेरै सेवा कार्यक्रम गरेँ भने पनि मैले सेल्फी लिने, फोटो खिच्ने गर्नु हुँदैन, त्यही भएर मैले सोसियल मिडियामा पनि देखाउँदिनँ, त्यो अहङ्कार बढ्छ भनेर। अनि त्यसरी चाहिँ स्पिरिचुअलिटीले मलाई एकदम धेरै हेल्प गर्यो कि त्यस्तो लाग्छ।
लास्ट क्वेसन, मैले किनभने चाहिँ यो एकदमै इन्टिमेट मेरो च्यानलमा मात्र मैले सोधेको थिएँ क्या, धेरै धेरै टाइमसम्म पनि मैले राखेन, सो फ्यु क्वेसन्स मात्र छ। मनिष गौतमले भन्नुहुन्छ, what inspires you to create story that resonate deeply with people?
Connectivity नै हो होइन। मैले भनेको कथाहरू जबसम्म रेलिभेन्ट हुन्छ नि तबसम्म चाहिँ त्यसको सार्थकता हुन्छ कि। जस्तै एकचोटि भूषण दाहालजीले चाहिँ एउटा इन्टरभ्यूमा भनेको सुनेको थिएँ मैले, तिम्रो टेलिभिजनको कन्टेन्टहरू चाहिँ जबसम्म अडियन्सलाई रेलिभेन्ट हुन्छ तबसम्म तपाईँको त्यो टेलिभिजन प्रोग्राम चल्छ, जब रेलिभेन्ट हुन छोड्छ त्यस पछाडि त्यस्तो सेचुरेट हुन्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले भनेको कुराहरू अडियन्सले बुझ्नुपर्छ नि, अनि रेलिभेन्ट पनि हुनु पऱ्यो। अब कस्तो हाइपोथेसिस कुरा गरेर यस्तो नै रियल लाइफमा हुन्छ र भन्ने कुराहरू, अथवा एकदम एक्जाजुरेट गर्यो अथवा यस्तो नि हुन्छ र भन्ने, अथवा त्यो शब्दहरू नै नबुझ्ने। मलाई शब्द त अब हामीले खोजेर पनि भारी भारी युज गर्न सकिहाल्छौँ, तर मलाई चाहिँ त्यस्तो गर्नु ठिक हो जस्तो लाग्दैन। जति सक्दो साधारण सिम्प्लिफाई गरिदियो होइन, त्यति धेरै चाहिँ मान्छेहरू अडियन्सहरूले चाहिँ त्यसलाई बुझ्नुहुन्छ, त्यसलाई इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ जनरल अडियन्सको जिन्दगीसँग छुने, नजिक भएर बस्ने कथाहरू पढ्न मन लाग्छ। त्यही भएर चाहिँ
ओके, सो अब यहाँ आउनुभयो, सर्टन तपाईँको स्केड्युल छ, what is next तपाईँको अब?
अहिले कथा त जहिले पनि भनिरहन्छु म, तर त्यो बाहेकका कुराहरू चाहिँ अब टुरहरू भइरहेछ। अब न्युजिल्यान्ड, अस्ट्रेलिया अनि बार्सिलोना जान्छु, केही टाइम रेस्ट लिन्छु, अनि दुबईमा छ, त्यस पछाडि मेबी क्यानाडा र युएसए छ
फुल अन प्याक्ड स्केड्युल रहेछ।
हजुर। अनि त्यस पछाडि चाहिँ I think I will take some break. त्यसमा चाहिँ मलाई चाहिँ डिफ्रेन्ट साइड अफ साइग्रेस तयार गर्नु छ, अब त्यो तयारीमा छु म। अब कथा त जुन जुन प्याटर्नमा मैले भनिरहेको छु त्यो चाहिँ सधैँ नै हुन्छ जहाँसम्म मलाई लाग्छ। अनि अब डिफ्रेन्ट साइड अफ साइग्रेस चाहिँ म त्यसमा काम गरिरहेको छु। अनि अर्को चाहिँ म गीतमा पनि काम गरिरहेको छु। मैले धेरै भयो, मैले आफैले आफूलाई गाली गर्ने काम चाहिँ हो। 5 वर्ष भइसक्यो मैले गीत रेडी गरेँ, मैले गाएकै छैन होइन। अब चाहिँ म राम्रो होस् नराम्रो होस् मेरो त्यो आफ्नो लागि चाहिँ गाउँछु। पर्सि चाहिँ शनिबार चाहिँ रेकर्डिङ छ, म जान्छु, गर्छु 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 छ, म गर्छु नै गर्छु। 2021मा रेकर्डिङ गरेको थिएँ, तर त्यो गीत आफैलाई सुन्न मन लागेन, मैले डिलिट गरिदिएँ होइन। स्टुडियो रेकर्डिङ मास्टरिङ सबै गरेर पनि मैले फालिदिएँ त्यो गीत। भाइ रेवन्त भण्डारीले बनाउनु भएको थियो, सरी भाइ, उहाँले पनि होइन त ठिक छ, तपाईँलाई राम्रो लागेन भने भन्नुभएको थियो। अब अहिले चाहिँ म जसरी पनि गर्छु, त्यो चाहिँ मेरो लागि पनि एकदम च्यालेन्जिङ हो। त्यो एउटा गीत चाहिँ मेरो सन्तुष्टिको लागि गर्छु। 5 वर्षदेखि मैले अनाउन्स गरेको थिएँ कि मैले गर्छु भनेर। अब चाहिँ मलाई डर लागिरहेको थियो त्यो गीत मैले कसरी निभाउन सक्छु, त्यो चाहिँ आउँदैछ। सो मेरो म्युजिकल लगभग 3टा चाहिँ रेडी छ, मेरो आफ्नै गीत 3टा चाहिँ मैले रेडी गरेँ भने अनि मैले मेरो सोमा गीत पनि प्रस्तुत गर्न पाएँ भने प्र्याक्टिस गरेर, हुन त राम्रो सिङ्गर होइन तर पनि आफ्नो मनको सन्तुष्टिको लागि आफ्नो लागि चाहिँ गर्छु। अनि तर त्यो डिफ्रेन्ट भर्जन अफ साइग्रेस चाहिँ म तयार गर्दैछु।
आफूलाई सम अनएक्सप्लोर्ड जर्नी या डिरेक्सन खोज्नलाई पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो सँगसँगै आफूलाई मन परेको प्यासन या भन्छ इन्ट्रेस्ट भएको चिज पनि गर्नु जरुरी छ र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको च्यालेन्जिङ चिज पनि गर्नु मन छ कि होइन। त्यो तिनवटा कुराले गरेर त फुलफिलमेन्ट भने नि त्यही हो जस्तो लाग्छ मलाई।
मलाई चाहिँ अब त्यो अब हुन्छ नि अलिकति सैद्धान्तिक कुरा होला, मलाई चाहिँ एक हप्ता चाहिँ गायब हुनु मन छ। मतलब म सोसियल मिडिया पनि चलाउँदैन, एक हप्ता म सबैसँग डिस्कनेक्ट हुन्छु, एक कहीँ टाढा जाने सोच बनाइरहेको छु मैले, ताकि म आफैले आफैलाई एक्सप्लोर गरौँ। मभित्र एकदम धेरै कुरा छ, मलाई थाहा छ, एकदमै धेरै कुरा छ कि मलाई कुनै फेजमा कस्तो महसुस हुन्छ भने कसरी आइरहेछ मलाई त्यो धेरै कुरा जस्तो लाग्छ, म कसैबाट सिकाए पनि होइन, कहाँबाट आइरहेछ जस्तो हुन्छ क्या। अनि सबै ज्ञान चाहिँ खास आफैभित्र हुन्छ क्या, त्यो ह्याप्पिनेस पनि आफैभित्र हुन्छ नि, ह्याप्पिनेस लाइज विदिन, दुःख पनि आफैभित्र हुन्छ नि, त्यो ज्ञान पनि आफैभित्र हुन्छ। कसैले त्यो ट्रिगर मात्रै कुनै कुराले ट्रिगर हुन्छ अनि त्यो प्रस्फुटन हुन्छ कि। मलाई चाहिँ त्यो मभित्र त्यो कुराहरू चाहिँ धेरै नै छ कि, तर मैले चाहिँ निकालिरहेकै छैन। अनि मलाई चाहिँ अब त्यो भर्सन चाहिँ निकाल्न छ। सो आफ्टर अस्ट्रेलिया टुर म चाहिँ आइसोलेट हुनेवाला छु, त्यो चाहिँ म गर्छु नै गर्छु। 7 दिन चाहिँ म सोसियल मिडियामा पनि भेटाउँदिनँ, मेबी अब मेरो पार्टनरको घरमा पनि भेटाइन्न होइन। मलाई एकदम चाहिरहेको छ त्यो कुरा चाहिँ।
थुप्रैजना
5 वर्ष भइसक्यो, can you imagine, मैले हलिडे नै ल्याएको छैन कि।
नो, यो सेल्फ रिफ्लेक्ट गर्ने र यो डिस्कनेक्ट गर्नलाई चाहिँ धेरैजनाको हेबिट रहेछ। Like if I'm not mistaken Bill Gates हो कि वारेन बफेट पनि एभ्री 6 months or Soma a week or a month मैले म छु कि आफूलाई मन लागेको बुकहरू लिएर कम्प्लिटली डिस्कनेक्ट हुने रहेछन्, कम्प्लिटली डिफ्रेन्ट ठाउँमा एक्लै गएर बस्ने।
एकदम एकदम। जस्तै 5 वर्ष भयो होइन, म भनौँ न यो एक्टिभली यसमा इन्भल्भ भइरहेको 5 वर्षमा मैले साँच्चै भन्नु एक दिन पनि रेस्ट लिएको छैन, एक दिन पनि। कहिले पोडकास्ट, अब नेपाल आउँदाखेरि कहिले पोडकास्ट, कहिले सुटिङ, कहिले इन्टरभ्यू, कहिले इभेन्ट, कहिले इभेन्टको लागि दौडिरहेको हुन्छ नि, त्यो कहिले पनि छैन क्या आजसम्म। अब म टुरमा जान्छु, टुरमा जाँदाखेरि अब फ्लाइ गर्दाखेरि होइन त्यही भयो, अनि नेक्स्ट डे टुरको प्लानिङ, अर्गनाइजरलाई भेट्यो, स्पोन्सरले आफ्नोमा बोलाइरहेको हुन्छ होइन, हाम्रोमा आएर तपाईँले अब फुड एन्ड बेभरेज स्पोन्सर छ भने हाम्रोमा आइदिनुहोस् होइन, टाइटल स्पोन्सर भने हाम्रो अफिस भिजिट गरिदिनुहोस् आफ्टर सो प्री इभेन्ट, अनि त्यसैमा हुन्छु। अनि बेलुका गएर रेकर्डिङ गर्नु पऱ्यो, अनि स्टोरी हेर्नु पऱ्यो होइन, काम चाहिँ एकदमै कामै भइहाल्छ आजको दिनसम्म पनि। सो यो अस्ट्रेलिया टुर पछाडि चाहिँ म चाहिँ केही पनि नगरिकन होइन, बरु स्टोरेजमा पहिल्यै स्टोरी रेडी गरेर सेड्युलमा हालिदिने, तर यो एक हप्ता जति चाहिँ म केही पनि नगरेर आफूलाई चाहिँ एक्सप्लोर गर्न मन छ, सिक्न मन छ, धेरै कुरा आफूबाट त्यो कति कलेक्ट भयो नि त 5 वर्षमा, त्यो कलेक्ट भएको कुराहरू चाहिँ एकचोटि सब हिसाब किताब गरेर होइन त्यो म्याथ प्रब्लम चाहिँ सल्भ गर्नु मन छ क्या। अनि hence LHS is equals to RHS, hence prove गर्नु छ क्या।
Alright, so towards the end, जानुभन्दा अगाडि के भन्नु मन छ?
जानुभन्दा अगाडि प्रोभाब्ली यो मेरो रियर पोडकास्ट हो जहाँ चाहिँ मैले होइन केही पनि नसोचिकन प्रिपेयर नगरिकन बोलिरहेको छु क्या आज चाहिँ, किनभने एक त टायर्ड पनि भइयो बिहानदेखि हिँडेको, अनि त्यो मल्टिपल इभेन्ट्समा गएर, अनि हामी अहिले रातिको 12 बज्न लाग्यो होइन, तपाईँले पनि अगाडि एउटा पोडकास्ट गरिसक्नु भएको छ, अनि त्यही पनि हामी त्यो एउटा सेचुरेट हुने टाइममा होइन त्यो पनि गरिरहेछौँ, तर खुलेर बोलिरहेको छु म, मलाई त्यो त्यस्तो केही पनि केही फिल्टरै छैन। अन्त म त्यस्तो फिल्टर राख्नु त राख्दिनँ, तर पनि आज चाहिँ अब त्यो एकदमै क्याजुअल भयो जस्तो लागिरहेको छ मलाई।
I love late night पडकास्टहरू, रेयर हुन्छ यस्तो, तर एभ्री सिङ्गल टाइम हुँदाखेरि चाहिँ त्यो I don't know, त्यो ह्युमन बडी सर्केडियन रिदमसँग चल्छ भनेर भन्छ होइन। So I think wind down भन्ने हो कि त्यो all the guards are down, अनि त्यसपछि जे हो त्यही हो टाइपको धेरै कुरा सोचिँदैन हो।
कहिलेकाहीँ आफूलाई त्यो स्लो गियरमा पनि लानुपर्छ जस्तो लाग्यो कि त्यस्तो होइन। अब यो मलाई कहिले पनि हेरेको तर नाम मात्र सुनेकोहरूले यो पोडकास्ट सुन्नुभयो भने चाहिँ कस्तो लो आइक्यू भएको केटा रहेछ पनि भन्नु होला मलाई होइन, तर मलाई त केही पनि फरक पर्दैन यो पोडकास्टले त्यसरी सोच्नु। मैले चाहिँ आफ्नो ओपिनियनहरू दिएको मैले भनिरहेको छु होइन, गलत पनि हुनसक्छ, सबै मान्छेले सबै कुरा जानेको हुँदैन, त्यो रहेछ भने त्यो फ्याक्ट चाहिँ करेक्ट गरिदिनुहोस्, म सिक्छु त्योबाट चाहिँ। तर धेरै कुरा छ मेरा पछाडि होइन, मेरो विगतमा अथवा मसँग अरू पनि अफर गर्नको लागि चाहिँ अब टाइम आउँछ।
Okay, hopefully in the next one.
हजुर, अर्कोचोटि आउँदा आउँछु म अवश्य।
ल हस्, ल हस्, ल By by, हस्, ल बाई एभ्रिबडी।
Thank you brother.